हुन्छ, तर कति उतार चढावहरू आउँछ होइन, कति डिसब्यालेन्स हुन्छ, तर पनि it is a part of life, यही नै जीवन हो होइन त म्याम? त्यसैले आदरणीय सर म्याम, हजुरहरूलाई यति सुन्दर फुलले मैले स्वागत गरिसकेकी छु। देखिएको छ नि विष्णु सर? देखिएको छ नि? ल, सबैजना रेडी छौँ, थम अप गर्दै अगाडि बढ्छौँ, किनकि हामीसँग समय छोटो छ र यो विषय चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। बोल्न त सबै बोल्छन्, तर सफल हुनै हुन्छन् जो निर्धक्क बोल्छन्, होइन हजुर? बोल्न त सबैजना बोल्छन्, हो नि त। हामी जन्मसँगै एउटा एज पार गरिसकेपछि बोल्न थाल्छौँ, तर बोलीको पनि छुट्टै प्रभाव हुन्छ। भनेपछि हामी चाहिँ बोल्ने कला पनि त सिक्नु पर्दो रहेछ। त्यसैले एमसी मास्टर अफ सेरेमनी, जो उद्घोषण एउटा महत्त्वपूर्ण कला हो। बोल्न जान्ने हरेक व्यक्तिले कार्यक्रममा उद्घोषण गर्न सक्दैनन्। यस, कस्तो राम्रो कुरा छ होइन विष्णु सर? बोल्न जान्ने हरेक व्यक्तिले चाहिँ कार्यक्रमको उद्घोषण गर्न सक्दैनन्। सबैमा उद्घोषक बन्नका लागि सम्बन्धित विषयमा जानकारी हुनुपर्छ, अध्ययनसँगै प्रयोगात्मक तालिमको आवश्यकता पर्दछ। यस आदरणीय सर म्याम, हामी बोलेर मात्रै कार्यक्रमलाई सञ्चालन गर्न सक्छौँ अथवा उद्घोषक बन्न सक्छौँ भन्ने चाहिँ हुँदैन। र त्यसका लागि हामीले कुनै पनि सार्वजनिक सभा समारोहमा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई हामी चाहिँ उद्घोषक भन्छौँ। आदरणीय सर म्याम, हजुरहरूले कति ठाउँमा उद्घोषण गर्नु परेको होला र उद्घोषकको भूमिका निर्वाह गर्नु परेको पक्कै पनि छ होला, छैन त? गिर्जु म्याम, उद्घोषकको भूमिका निर्वाह गर्नु परेकै छ होला। इभन हामीले स्टेजमा उभिएर, सङ्गीता श्रेष्ठ म्याम, स्टेजमा उभिएर माइक समातेर मात्रै उद्घोषण गर्नु पर्दैन, घरमा पनि त हामी बोल्नुपर्छ। त्यसका लागि बोल्ने कला टक्क छ भने है, स्कुलमा विद्यार्थीसँग कराउँदा कराउँदा कराएर घरमा आउँदै गर्दा सूर्य सर टक्क हजुरको मुस्कुराउँदै घरमा घरको माहौलै अर्कै छ। अनि भन्नुहुन्छ, ओहो सर आज अलि अनुहारमा उदासी देख्छु नि, के भयो हजुरलाई, अलि तनाव भएको छ कि भनेर हजुरको म्यामले भनिदिँदै गर्दा आहा, दिनभरिको थकान सबै मेटिन्छ होइन। शब्दमा पनि त्यो ताकत हुन्छ जुन चाहिँ हामीले खानामा होइन भिटामिन प्रोटिनबाट पाउने त्यो चाहिँ शक्ति चाहिँ हामी शब्दबाट पाउँछौँ के अनिता अधिकारी म्याम होइन, एकदमै। त्यसैले चाहिँ हामी उद्घोषक बन्ने व्यक्ति अथवा हामी एउटा टिचर होइन, public speaker, public figure, even हामी चाहिँ घरभित्र आफ्नो छोराछोरीसँग पनि प्रेम कुमारी श्रेष्ठ म्याम हजुरले चाहिँ छोरीलाई, नानु तिमी यति राम्री छौ छोरी, हेर तिम्रो हजुरबुवा तिम्रो बुवा आमाले गरेको कर्मलाई हेर, कतै तिमी साथीभाइको लहलहैमा लागेर गलत बाटो अगाल्न थालेका छौ कि छोरी बाबु होइन। यो शब्दले चाहिँ उनीहरूलाई चाहिँ कस्तो मोटिभेट गर्छ हो नि त। मेरो मम्मी, मेरो बाबा, मेरो हजुरबुवाहरूको कति राम्रो व्यक्तित्व छ भने मैले कतै बाटो बिराउँछु कि भनेर उनीहरू चाहिँ सोच्न बाध्य हुन्छन् क्या। ए त चाहिँ कहाँ गएको, साथीहरूसँग जाने, त चाहिँ खत्तम, पल्लो घरको उसलाई हेर होइन, अरूसँग कम्पेयर गर्न थाल्यौँ। हाम्रो चाहिँ घरभित्रै पनि बोल्ने शैली राम्रो भएन भने त्यो घर अवश्य पनि तहस नहस हुन्छ, बिग्रिन्छ। त्यसैले पनि बोल्ने कला हरेक क्षेत्रमा चाहिन्छ। अझ एउटा टिचरले अथवा स्टुडेन्टले एमसी कसरी गर्ने त, यसका के के आधारभूत सिद्धान्तहरू छन् भन्ने कुरा चाहिँ हामी आज यहाँ जान्छौँ। उद्घोषक र उद्घोषण भनेको यसमा के फरक छ होला त? आदरणीय सर म्याम, हजुरहरूलाई बोलु बोलु मलाई चाहिँ के लाग्यो भने हजुरहरूको आवाज सुन्नु सुन्नु लाग्यो कि उद्घोषक र उद्घोषणमा के फरक छ होला? म बोल्छु भनेर यदि विनोद श्रेष्ठ सर के छ हजुरको माहौल त्यहाँ बोल्न मिल्ने खालको छ भने बोल भन्दैछ न ल, हजुरको मिठो आवाज सुन्न मन लाग्यो। गाह्रो गाह्रो छ भने अर्को साथीले म गर्छु भनेपछि है सिक्न आएको हो नि त, हामी त सिक्न सिकाउन, हजुरले पनि यो हो नि त म्याम भनेर मलाई सिकाउन सकिन्छ नि त। त्यसैले उद्घोषक अनि उद्घोषण यो दुईटा कुरा चाहिँ के होला?
खासै नेपाली आउँदैन म्याम, अरू टिचरलाई रिक्वेस्ट गर्न चाहन्छु।
ए धन्यवाद सर, ठिक छ सर।
बुझ्न बुझ्छु तर खासै थाहा छैन। म चाहिँ इन्डियामा पढेको, त्यही भएर खासै त्यति थाहा छैन।
नमस्कार, म भनौँ?
ओके सर, ओके, एकदम स्योर सर।
यो उद्घोषक भन्ने संस्कृत शब्द हो। संस्कृतमा चाहिँ जहिले पनि अक प्रत्यय लागेको वाला चाहिँ गर्नेवाला भन्ने अर्थ हुन्छ क्या। उद्घोषक भने चाहिँ कार्यक्रम सञ्चालन गर्नेवाला भयो।
उद्घोषण भने त जस्तो गमन, लेखन भने जस्तो चाहिँ शब्द भयो। ल्युट प्रत्यय भएर अन प्रत्यय लगाएर भन्छ।
वाह, गजब सर, गजब। जुन उद्घोषक भनेको एउटा कर्म भयो हैन सर? अनि त्यो कर्मलाई फेरि गर्ने व्यक्ति, उद्घोषण र उद्घोषक, हजुरले चाहिँ कति राम्रोसँग शब्दलाई पनि क्लियर पारिदिनु भएको छ एकदमै। अब हामी सर जान्छौँ, स्लाइडमा के छ हेर्दै जान्छौँ। सरलाई चाहिँ नेपाली बुझ्न गाह्रो भएपछि हामीसँग इङ्ग्लिसमा स्लाइड पनि थियो, तर हामी चाहिँ नेपालमा बसिसकेपछि होइन विष्णु नेपाली सर, प्राय नेपाली नै यसो प्रयोग गर्नुपर्ने भएको भएर हजुरले बुझ्दै गएछु।
हजुर हजुर हजुर।
यदि हजुरलाई इङ्ग्लिसमा स्लाइड चाहियो भने पनि हामी यहाँ हामीसँग स्लाइड हुन्छ, प्रोभाइड गराउन सक्छौँ। विनोद श्रेष्ठ सर।
होइन, बुझ्न चाहिँ मैले बुझ्छु भयो नि, खास त्यस्तो राम्रोसित आउँदैन, त्यही भएर।
ठिक छ सर, हस्। दर्शक वा श्रोता समक्ष प्रत्यक्ष रूपमा विविध पक्ष वा विषयसँग सम्बन्धित सभा वा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिलाई उद्घोषक वा मास्टर अफ सेरेमनी एमसी भनिन्छ है हजुर। ल, उद्घोषकले दर्शक श्रोता र कार्यक्रम बीच माध्यम भई हैन पुलको काम गर्ने चाहिँ एउटा उद्घोषकले पुलको काम गर्छ हैन। कार्यक्रम र श्रोता दर्शकबीच सन्तुलन कायम राख्नु वा सञ्चारको कमी, कम्युनिकेसन ग्याप हुन नदिनका लागि उद्घोषकले बोल्ने प्रक्रियालाई उद्घोषण भनिन्छ। उद्घोषकले गर्ने कार्यलाई अथवा त्यो प्रक्रियालाई, त्यो कम्युनिकेसन ग्याप हुन नदिन पुलको काम गर्ने व्यक्तिलाई चाहिँ उद्घोषक भनिन्छ। इभन उद्घोषक भनेको एउटा पाइलट जस्तै हो। प्लेन हामी उडिसकेपछि कहाँ ल्यान्डिङ गर्ने, कहाँ चाहिँ हामी कुन डाइरेक्सनमा जाने, कसरी जाने, त्यहाँसम्म पुर्याउने भन्ने व्यक्ति चाहिँ उद्घोषक हुन्छ। एउटा प्रोग्राममा सर उद्घोषकले केसम्म गर्न सक्छ भने देशको राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई पनि हामी कार्यक्रममा प्रमुख अतिथिका रूपमा बोलाएका हुन्छौँ। उद्घोषकमा यतिसम्म पावर हुन्छ, उसले भन्छ आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका यस कार्यक्रमका मुख्य आकर्षक, यस कार्यक्रमका प्रमुख अतिथि हैन, हजुरहरूले आफ्नो माइकलाई म्युट राखिदिनु होला। सम्माननीय हैन प्रधानमन्त्रीज्यूलाई स्टेजमा आएर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भनेर कार्यक्रमको हैन उद्घोषकले बोलाउँछ। तर बोलाउँदै गर्दा गर्दै पनि उहाँ चाहिँ जुरुक्क उठेर आउन थाल्नु भएको हुन्छ। अनि ल मानौ त्यो कार्यक्रमको उद्घाटन गर्दै गर्दा समुद्घाटन गर्नका लागि त्यहाँनिर पानसमा दियो बाल्ने एउटा लाइटर रहेनछ र एकैछिन त्यहाँ चाहिँ यसो सल्लाह गर्दै गर्दा लाइटर छैन। अनि उद्घोषकले भन्छ, कृपया म माफी चाहन्छु प्रधानमन्त्रीज्यू, एकैछिन आसन ग्रहण गरिदिनु होला, हाम्रो व्यवस्थापनपछि फेरि तपाईँलाई समुद्घाटनका लागि बोलाइनेछ भनेर उठाएर बसाउन पनि सक्छ होइन, बसेकोलाई उठाउन पनि सक्छ क्या। अनि चाहिँ उद्घोषकमा ठुलो शक्ति हुन्छ, तर सही नीति विधिमा हामी चाहिँ रुल्स एन्ड रेगुलेसनलाई फलो गर्दै त्यो कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हुन्छ। हामी त कार्यक्रम कैयौँ सञ्चालन गरिएको छ म्याम, यो पनि सिक्नुपर्ने कुरा हो र भन्ने जस्तो पनि लाग्न सक्छ। तर हाम्रा विद्यार्थीहरू जहाँ आज आवाजको जादुले विश्वलाई आफ्नो परिचय दिन सफल भएका छन्, ती विद्यार्थीहरू, ती टिचरहरू, टिचरले मात्रै एउटा आफ्नो शिक्षण नगरेर छुट्टै बोल्ने कलाका माध्यमबाट परिचित हुन पनि त सक्छ, छुट्टै मोटिभेसनल स्पिकरका रूपमा आफूलाई अर्को परिचय दिन पनि त सक्छ। अनि यो उद्घोषक हैन कति प्रकारका हुन्छन् होला त भन्ने कुरामा हजुरहरू यसमा विज्ञ नै हुनुहुन्छ। प्रत्यक्ष उद्घोषण हुन्छ, खुल्ला मञ्चमा वा बन्द हलमा हुने कार्यक्रममा उद्घोषण गर्ने अर्थात् दर्शक वा श्रोता सामु रहेर प्रत्यक्ष सञ्चालन गर्ने प्रक्रियालाई प्रत्यक्ष उद्घोषण भनिन्छ। यस प्रकारका उद्घोषणमा उद्घोषक र दर्शक वा श्रोताको प्रत्यक्ष सम्पर्क हुने हुँदा तत्काल नै प्रतिक्रिया दिन सकिन्छ। हैन विष्णु नेपाली सर? यो चाहिँ गजबले हजुरमा यसरी सामने भएर हजुरका विद्यार्थीहरू हजुरका ठुलो मासमा चाहिँ I to I contact गर्दै हामी चाहिँ यो प्रत्यक्ष उद्घोषण गर्न सक्छौँ भने अर्को हुन्छ हजुरहरूले भने बुझिसक्नु भएको छ अप्रत्यक्ष उद्घोषण हैन।
प्रत्यक्ष।
अप्रत्यक्ष उद्घोषणमा के हुन्छ त? दर्शक श्रोतासँग प्रत्यक्ष नदेखिने गरी गरिने उद्घोषणलाई अप्रत्यक्ष उद्घोषण भनिन्छ।
प्रत्यक्ष उद्घोषणमा दर्शकको रुचि थाहा हुन्छ, तर अप्रत्यक्ष उद्घोषणमा दर्शक तथा श्रोताको रुचि के हुँदैन त? थाहा हुँदैन। जस्तै टेलिभिजन, रेडियो, हामी चाहिँ विभिन्न सुनिने एकतर्फी रूपमा दिइने ज्ञानका कुराहरू, समाचारहरू, यस्ता कुराहरूलाई अप्रत्यक्ष उद्घोषण भन्छ। यसमा चाहिँ हामीले जस्तै हजुरले अनिता अधिकारी म्यामले अहिले मलाई सोध्न सक्नुहुन्छ, दिला म्याम हजुरले यो ठ्याक्कै भनेको पोइन्ट चाहिँ मैले बुझेन अथवा मलाई गजब लाग्यो म्याम, आहा कस्तो राम्रो लाग्यो, हजुरसँग भेट भयो खुसी लाग्यो, यसरी चाहिँ भन्न सक्नुहुन्छ। तर म टेलिभिजनमा एकतर्फी रूपमा बोलिरहेकी छु भने अनिता म्यामले हजुरको मनमा जिज्ञासा भए पनि मसँग सोध्न सक्नुहुन्न। रेडियोमा मैले समाचार वाचन गरिरहेकी छु अथवा अर्को कुनै कार्यक्रम सञ्चालन गरिरहेकी छु भने हजुरलाई लाग्न सक्छ ए कुनै कुनै जिज्ञासा प्रश्नहरू उत्पन्न हुन सक्छ, तर त्यो त्यति नै खेर मसँग सोध्न सक्नुहुन्न। त्यो चाहिँ अप्रत्यक्ष उद्घोषण भयो। तर प्रत्यक्ष उद्घोषण भनेको म्याम ल है प्रत्यक्ष रूपमा स्टेजमा उभिएर गरिने, I to I contact गर्दै गरिने उद्घोषणलाई प्रत्यक्ष र टाढाबाट सुन्ने मात्रै देख्ने, हामी चाहिँ श्रवण पनि गर्न सक्छौँ र दृश्य हेर्न पनि सक्छौँ, त्यस्ता खालका उद्घोषणलाई चाहिँ अप्रत्यक्ष उद्घोषण भनिन्छ। यति कुरा हामी नर्मल कुरा हो, यो पनि हाम्रो टपिकमा आउने भएको भएर सर र हामी गयौँ। आदरणीय सर म्याम, मेन पोइन्टमा हामी जाँदैछौँ। हजुरहरूले धीरज राखेर आजको यो विषयलाई मजाले सुन्नुहोला, किनकि चिरपरिचित विषय हो, जानेकै विषय हो, तर पनि यस्तो यस्तो हुँदो रहेछ भनेर ज्ञानको कुरा हामी जति सुन्छौँ त्यति हाम्रो माइन्डमा सेट भइहाल्छ। त्यसैले यो कुरा त्यति आवश्यक छैन, मैले यसलाई स्किप गरेँ। र आदरणीय सर म्याम, हाम्रा कार्यक्रमका विभिन्न रूपहरू हुन्छन्, कार्यक्रमका प्रकारहरू हुन्छन्। त्यसमा चाहिँ समारोह बिचमा उद्घाटन समारोह, हस्तान्तरण, विमोचन, अभिनन्दन, वार्षिक उत्सव आदि हुन्छन्। त्यसै गरी विष्णु नेपाली सर हामीले गोष्ठी पनि गरिरहेका हुन्छौँ। कार्यशाला गोष्ठी, विचार गोष्ठी, प्रवचन आदि आदि यस्ता किसिमका हामीसँग समारोह गोष्ठीहरू हुन्छन्। त्यस्तै सभाहरू हुन्छन्। कस्ता कस्ता हुन्छन् त सभाहरू? आम विचार सभा हुन्छन्, श्रद्धाञ्जली सभाहरू हुन्छन्, शोक सभा हुन्छन्, प्रार्थना हुन्छन्, साधारण सभा हुन्छन्, कुनै अफिसका हैन यस्ता खालका साधारण सभाहरू हुन्छन्। सभाभित्र यस्ता यस्ता कुराहरू पर्छन्। त्यसै गरी हामीसँग हामीले भेलाहरू गर्छौँ, साधारण भेला, प्रौढ भेला, विशेष भेला, बाल भेला, महिला भेला, जनजाति, आदिवासी, यस्ता किसिमका चाहिँ हामी गर्ने गर्छौँ। त्यसै गरी हामीले सम्मेलनहरू हैन, पत्रकार सम्मेलन, धार्मिक सम्मेलन, वार्षिक, राजनैतिक आदि यस्ता खालका सम्मेलनहरू पनि हामी जस्तै एउटा वक्ताका रूपमा अथवा हामी उद्घोषकका रूपमा बोल्दै गर्दाखेरि यस्ता यस्ता कार्यक्रमहरूमा हामी समावेश हुन्छौँ, बोल्नुपर्ने हुन्छ र यस्ता कार्यक्रमहरू कहिलेकाहीँ हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। यस्ता कार्यक्रमका रूप कस्ता हुन्छन् त? हामीले जस्तै एउटा बालबालिकाको कार्यक्रम अनि एउटा संस्थाको साधारण सभाको कार्यक्रम अनि एउटा पुस्तक विमोचन, साधारण सभा, यस्ता भेलाहरू, विभिन्न कार्यक्रम कुन कार्यक्रम हो त भन्ने विषय पनि हामीले बुझ्नुपर्ने हुन्छ। विभिन्न क्याटेगोरीका कार्यक्रमहरू हुन्छन्, जस्तै प्रदर्शनीमा सर्कस हुन्छ, नाटक हुन्छ, सांस्कृतिक हुन्छ, पुस्तक प्रदर्शनीहरू हुन्छ हैन, फोटो प्रदर्शनीहरू हुन्छ, यस्ता किसिमका कार्यक्रमहरू हुने गर्छन्। त्यसै गरेर हामीसँग कस्ता हुन्छ, विविधहरूमा चाहिँ मेलाहरू हुन्छ, जुलुस, र्याली आदि यस्ता कुरा पर्छन्। यी कुरा हजुरहरूलाई थाहा नै छ। र आदरणीय सर म्याम, एउटा उद्घोषक हाम्रो विद्यार्थी अथवा हामी आफै पनि उद्घोषकका रूपमा स्टेजमा उभिएर अथवा पोडियमको अगाडि उभिएर कार्यक्रम सञ्चालन गर्नुपर्दा हामीले स्कुलमा पढाइरहेका छौँ, तर हाम्रो कुन दिन शुक्रबारे हैन फ्राइडे स्पेसल प्रोग्रामहरू हुँदै गर्दाखेरि, हाम्रो चाहिँ वार्षिक उत्सवहरू हुँदै गर्दाखेरि र विभिन्न मोटिभेसनल स्पिचहरू दिँदै गर्दाखेरि एउटा टिचर स्टेजमा उभिएर बोल्दै गर्दाखेरि उसँग चाहिँ कस्ता खालका गुणहरू हुनुपर्छ त, अथवा एउटा स्टुडेन्ट हैन एमसी गर्दै गर्दाखेरि कस्तो हुनु पर्छ त, यति कुरा पनि हामीले जानिराखेको राम्रो हुन्छ। त्यो चाहिँ कस्तो हुनु पर्यो? आत्मविश्वास एवं आकर्षक व्यक्तित्व हुनु पर्यो। ए स्टेजमा बोल्न गएको छ अनि परिचय दिँदाखेरि पनि मेरो नाम के के भन्नु होइन, मेरो नाम त अब हजुरहरूले थाहा पाउनु भएकै होला भन्न थाल्यो भने होइन, सङ्गीता श्रेष्ठ म्याम। अनि मेरो नाम सङ्गीता श्रेष्ठ, मेरो घर चाहिँ टोखा चाहिँ क्यारे। अब हामी चाहिँ फिलर वर्डहरू प्रयोग गर्न थाल्दा रहेछौँ क्या कहिलेकाहीँ। मेरो नाम दिला शाह। अब मैले के गर्छु, म कहाँ बस्छु पनि प्रष्ट नभएको हामी टिचर होइन, कहिलेकाहीँ चाहिँ स्टेजमा उभिएर मैले आफ्नो परिचय दिँदै गर्दा अनु बज्राचार्य म्याम होइन फिलर वर्ड प्रयोग गरेको छ होइन, खुट्टा चाहिँ थरथर काँप्या छ। हामी चाहिँ हाम्रा विषयवस्तु हाम्रा चाहिँ सबै पढाउनमा एकदम निपुण, तर जब मासमा उभिएर बोल्न थाल्यो कि थर्र मुटु चाहिँ भित्र ढकढक ढकढक हुने क्या होइन। अनिता अधिकारी म्याम बाहिरसम्म पनि ओहो देखे कि साथीहरूले जसरी मुटु चाहिँ ढुक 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 हुने क्या, यस्तो हुन्छ।
के हो सबजना लुगा धुन हिँड्या?
ओहो रातिमा लुगा धुने कुरा आइरहेछ। हेर्छु है हजुर, हामी चाहिँ यसरी क्लासमा बसिरहेको बेला आफ्नो माइक्रोफोन अफ गरिदिउँ, पछाडिबाट चाहिँ ए कैना भएको यो टिचर दिनभरि स्कुलमा कराएको छ, भएन भनेर साँझ ल्यापटप लिएर अगाडि बस्या छ अनि पढ्छु भनेको छ, यो के गर्न थालेको यो बुढाले होइन, यो बुढीले, यस्तो हुनसक्छ है। आफ्नो हजुरहरूको पर्सनल कुरा पनि आउन सक्छ, त्यसैले माइक्रोफोनलाई अफ गरिदिने है हजुर। अनि हामी चाहिँ हाम्रा स्टुडेन्टहरूलाई पनि विष्णु नेपाली सर, ए बाबु ए नानी तिमी चाहिँ यो यो फर्मेटमा यसरी मजाले कार्यक्रम सञ्चालन गर्न सक्छौ नि भनेर हाम्रो स्टुडेन्टलाई पनि सिकाउन सक्यौँ र हामी आफै पनि होइन, आफै पनि स्टेजमा टक्क उभिएर बोल्यो भने त हाम्रो स्टुडेन्टले त सिक्ने नै भइ नै हाल्यो। आदरणीय सर म्याम, कति राम्रो, कस्तो भने आत्मविश्वासी एवं आकर्षक चाहिँ हुनु पर्यो। लुत्रे झुत्रे छ बोल्न पनि, हेत्तेरी यो सर त के यस्तो, न त पर्सनालिटी राम्रो छ न त ड्रेसअप राम्रो छ, यो सरको कसले सुन्छ भाषण, कसले सुन्छ कुरा भन्छ नि त विष्णु नेपाली सर। जे छ जस्तो छ त्यसलाई चाहिँ सफा चट्ट लाएर आफ्नो पर्सनालिटीलाई चाहिँ गजबको आकर्षक चाहिँ बनाउनु पर्छ। अब त्यसै गरेर अर्को छ आदरणीय सर म्याम, स्वस्थ होइन, स्वास्थ्यवर्धक हुनु पर्यो क्या, फुर्तिलो हँसिलो टक्क लाएर भनिन्छ नि आदरणीय सर म्याम, मुस्कान यस्तो भाषा हो जुन भाषाले तपाईँको विश्वव्यापी रूपका सम्पूर्ण भाषाहरूलाई चाहिँ मजाले व्यक्त गर्न सक्छ र अनि बुझ्न बुझाउन सक्छ क्या होइन। रामेश्वरी डङ्गोल म्याम होइन, हजुरसँग जापानिज आएको छ, हजुरलाई जापानिज भाषा आउँदैन, आङस्याङ झुङझुङ गर्छ होइन, तर पनि हजुर चाहिँ मुसुक्क मुस्कुराउनु भयो भने त्यो जापानिज पनि मुस्कुराउँछ क्या उताबाट होइन, ह्याप्पी पर्सन भन्छ क्या हजुरलाई, वा यो त कस्तो हँसिलो रसिलो मान्छे भन्छ। अनि सर सूर्य सर आँखा आँखा बोलिसक्यो मनले बोल्न बाँकी छ भने जस्तो होइन, आँखाको पनि भाका हुन्छ, मुस्कानको त झन् अब हजार जिब्रा भएको शेष नागले बयान गर्न नसकेको मजाले कसरी सकुला जस्तो मुस्कानको त कति हो कति फाइदा, अनि बयान त कति हो कति हामीलाई चाहिँ हाम्रा यो शरीरका रक्त कोशिकाहरू एक्टिभ हुन्छन्। हामी हाँस्दै गर्दा मुस्कुराउँदै गर्दा अर्को मान्छे पनि हाम्रो कारणले मुस्कुराउँछ क्या अर्जुन सर। त्यसैले टक्क मुस्कुराउनै पर्छ। एउटा हँसिलो शिक्षक जसले विद्यार्थीको दिलमा बास गर्न सक्छ, त्यो स्कुल छोडेर जाँदै गर्दा हजारौँको विद्यार्थीको आँखामा आँसुका धाराहरू बगाउन सक्छ, ती सम्झनाका कोसेलीहरू मुटुभरि साँचेर राख्न सक्ने बनाउने क्षमता चाहिँ एउटा हँसिलो शिक्षकको चेहराले बनाउँछ। त्यसैले स्वस्थ टक्क लाएर एउटा टिचर चाहिँ स्वस्थ हुनु पर्यो, अनि हामीले पढाउने विद्यार्थी पनि स्वस्थ हँसिलो फुर्तिलो चाहिँ हुनुपर्छ। अब हामीसँग एकदमै लाखौँ धन हिरा मोती छ, तर हामीसँग हाँसो नै छैन क्या विष्णु नेपाली सर। ए संसारको पीडाभरि मेरै टाउकोमा छ कि जसरी झोक्राएर बसिया छ, के फाइदा छ होइन? दुःख आउँछ सुख आउँछ, यो त जीवनको पाटो हो नि त। हाँस्दै रमाउँदै स्वस्थ भएर मजाले यो चाहिँ उपस्थित हुनु पर्यो। कुशलता र दक्षता। जस्तै हामी चाहिँ कुनै विषयमा बोल्न थाल्यौँ, एउटा टिचर टक्क पोडियममा उभिएर बोल्न थाल्दै गर्दाखेरि त्यो कार्यक्रमको विषयवस्तु चाहिँ रामेश्वरी डङ्गोलमा बुझेको हुनु पर्यो क्या, त्यो विषयको दक्षता चाहिँ हासिल गरेको हुनुपर्छ। सिर्जना म्याम अब बोल्न उभिएको छ, अब केही आउँदैन क्या किर्जु म्याम, त्यो ठेला न टोपाको कुरा गर्यो भने उसलाई विश्वास गर्दैन के। बोल्ने कुरामा चाहिँ दम हुनु पर्यो, दक्षता हुनु पर्यो। आज विद्यार्थी भाइ बहिनीलाई पब्लिक स्पिकिङका फाइदा सम्बन्धी हजुर बोल्दै हुनुहुन्छ अथवा ती विद्यार्थी हाम्रा बोल्दैछन् भनेपछि त्यसका मेजर पोइन्टहरू टक्क लाएर दिउन् क्या, हट टच हुने गरेर ड्याङ ड्याङ हान्नु क्या, अनि पो त्यो बोलेको मजा हुन्छ त।
विषयवस्तुको चाहिँ दक्षता हामीसँग हुनु पर्यो। बोल्न जाँदैछौँ भने त्यो विषयवस्तुलाई चाहिँ हामीले अध्ययन गरेर, होइन दिल्लीराज भण्डारी सर, हजुर हाफ हाफ देखिन्छ क्या, सिधा देखेर मुस्कानका साथ बस्नु पर्यो नि त, टक्क लाएर होइन, त्यसरी दिन सक्ने चाहिँ दक्षता चाहिँ हामीसँग हुनैपर्छ रामेश्वरी म्याम। नै भने हामी जति बोले पनि कामै छैन है। त्यसैले बोल्ने कुरामा चाहिँ दक्ष, एउटा दक्षताका साथ उभिएर हामी चाहिँ कुशलताका साथ प्रस्तुत हुन सक्नुपर्छ। त्यसै गरेर अर्को बुँदा छ, गजबको बुँदा, अर्को के छ भने आवाजमा विविधता। हजुर एरिस्टोटलले भन्नुभएको छ, जुन व्यक्ति आज चिहान घाट पनि यो संसारलाई चलाइरहनु भएको छ, चिहान घाटबाट पनि होइन त प्रेम कुमारी श्रेष्ठ म्याम, टोपी लाएर यसरी बस्नुपर्छ है, चिसोले समाउँछ नत्र होइन। आवाजमा विविधता हुनुपर्छ किर्जु वज्राचार्य म्याम। आवाजमा विविधता भनेको कस्तो भने कहिलेकाहीँ हामी एकदम हाई भोल्युममा बोल्नुपर्ने हुन्छ, कहिलेकाहीँ मिडियम, कहिले चाहिँ एकदम लो भोइस। अब चाहिँ हामी चाहिँ शोक सभामा गइरहेका छौँ विनोद श्रेष्ठ सर, अनि त्यहाँ चाहिँ ए उपकारी गुणी व्यक्ति नै हुनुहुन्छ निरन्तर भनेर चाहिँ हामीले चाहिँ भोइसलाई एकदम हाई गऱ्यौँ भने त्यहाँनिर हामी के हुन्छौँ, त्यहाँनिर चाहिँ एकदम लो भोइसमा होइन, हामीले चाहिँ कसरी बोल्नु पर्यो, कसरी बोल्नु पर्यो भनेपछि उनलाई याद गर्दै, उनले गरेका कर्महरू याद गर्दै एकदम भावुक शैलीमा बोल्नु पर्यो। जल्दै गरे कलकल बगिरहेको रापतीको पानी थियो, कलकल बगिरहेको रापतीको पानी थियो, जल्दै गरेको चितामा छोराको कहानी थियो, तिम्रो चोली फेर्छु आमा भन्थ्यो प्यारो छोरा, तिम्रो चोली फेर्छु आमा भन्थ्यो प्यारो छोरा, कठै बरै बाकसमा फर्किएको त्यो छोराको कहानी थियो भन्दै गर्दाखेरि एउटा युवा जसले आफ्नो आमाको चोली फेरिदिने कल्पना गरेर सपना बोकेर विदेश जान्छ, तर बाकसमा फर्किएको छोरा यदि त्यस्तो खालको कार्यक्रममा जाँदै गर्दाखेरि त हामीले त त्यस्ता शब्द चयन गर्नु पर्यो नि त। त्यसैले चाहिँ आवाजमा विविधता हुनु पर्यो। कहिले चाहिँ एकदम हामी चाहिँ लाउडली भोइसमा बोल्नुपर्ने हुन्छ भने कहिले मिडियम, कहिले चाहिँ हामीले इथोज, लोगोज, प्याथोज भन्छ आदरणीय सर म्याम। हजुरहरू त टिचर हुनुहुन्छ, यति कुरा बुझ्नु भएकै छ होइन। इथोज, लोगोज, प्याथोज मिसिनुपर्छ। हामीले चाहिँ बोल्ने हाम्रो भाषणमा हामीले उद्घोषण गर्दै गर्दाखेरि ती कुराहरूलाई चाहिँ मिसाउनु पर्छ है भनेर एरिस्टोटलले भन्नुभएको छ सङ्गीता श्रेष्ठ म्याम। त्यसैले हामीले चाहिँ आवाजमा विविधता हुनु पर्यो। एउटै आवाजमा बोल्ने भनेको सरी है, एउटै आवाजमा कस्तो हुन्छ, एउटै हामी चाहिँ इसिजी गर्न जाँदा होइन सङ्गीता म्याम, जब जिउँदो मान्छेको इसिजी गरिन्छ तल माथि तल माथि होइन सिर्जना म्याम होइन, यस्तो तल माथि तल माथि इसिजीको लाइन देखिन्छ क्या सुरेश सर, गयो त सक्यो। एउटै सिधा रेखामा बग्ने भनेको मृत शरीरको मुटुको चाल हुँदैन। त्यस्तै हामी जिउँदो मान्छेले, जिउँदो टिचरले, जल्दो बल्दो जाग्दो टिचर शिक्षक शिक्षिकाले चाहिँ आवाजमा विविधता ल्याउनुपर्छ। कहिले एकदम जोस भरिदिने खालको हुनु पर्यो। हजुर स्टेजमा बोलेर हजुरका विद्यार्थीहरूलाई मोटिभेसन दिँदै हुनुहुन्छ, तर गोजीमा हात हाल्नु भएको छ, आफै चाहिँ जाँगर मरे जस्तो भयो भने मोटिभेसन दिन सकिन्छ किर्जुमा? सकिँदैन नि। जोसिलो जाँगरिलो हुनु पर्यो, शब्द शब्दले भित्रैबाट जगाइदिनु पर्यो क्या। त्यस्तो खालको चाहिँ आवाजमा विविधता भएको चाहिँ हुनुपर्छ है। कार्यक्रम सञ्चालन गर्ने व्यक्ति चाहिँ टिचर अथवा हाम्रा स्टुडेन्टहरूलाई चाहिँ यो कुरा सिकाउन एकदम जरुरी छ। आवाजमा विविधता कसरी भर्ने त्यसको चाहिँ एउटा हामी public speaking and personality development तालिममा त्यसको भोकल एक्सर्साइज पनि गराउँछौँ। यदि हजुरहरूले तालिम लिनु भएको छैन भने आउनुहोला। अनि अर्को छ भाषा शैली होइन विष्णु सर, भाषा शैली त एकदमै हाम्रो चाहिँ विभिन्न जात जाति भाषा धर्म सबै मिसिएर बनेको एउटा साझा फुलबारी हामी नेपालभित्र छौँ। हामी चाहिँ जस्तै म तराई भेगमा बस्छु, यहाँका मधेसी मुस्लिम साथीभाइहरूसँग भेट हुँदाखेरि सलाम आलेकुम भन्छु अनि वालेकुम सलाम दिलाजी भन्नुहुन्छ, ए राम राम भन्छु अब थारू समुदायसँग भेट हुँदाखेरि होइन। अब त्यो भाषा विविधता चाहिँ भाषा शब्द चयन हामीले जान्नुपर्छ। हामी चाहिँ एउटा रिमोट एरियामा गएर अब इङ्ग्लिस टु इङ्ग्लिस होइन, विनोद श्रेष्ठ सरलाई त अब इङ्ग्लिस मात्रै आउँछ, हिन्दी पनि आउँछ होला सर इन्डियामा भएको भएर, जब जागे तब सबेरा होइन सर। त्यसैले हामीले चाहिँ कहिलेकाहीँ हामी कहाँ कुन ठाउँमा कस्तो सिचुएसनमा बोलिरहेका छौँ त सूर्य सर होइन, त्यो त्यहाँको समुदाय अनुसारको भाषा शैलीलाई चाहिँ चयन गर्न चाहिँ सक्नुपर्छ, हैन?
हजुर आउँछ।
ए राम राम भैया भन्दै हिँड्नुपर्ने हुन्छ कि, सलाम आलेकुम भन्नुपर्ने हुन्छ कि, ल्यासो फाफुल्ला भन्दै हिँड्नुपर्ने हुन्छ कि, हैन, जय नेपाल भन्नुपर्ने हुन्छ कि, भाषा शैलीको ज्ञान चाहिँ हामीसँग हुनुपर्छ। त्यस्तै छ अर्को प्रभावकारी प्रस्तुति। अब यो त हजुरहरूले भन्नै परेन, कुनै शिक्षक शिक्षिका क्लासमा आउँदै हुनुहुन्छ भने विद्यार्थी बाहिर गएका पनि दौडेर आउँछन्। मन्जु पुन म्याम दौडेर आउँछन्, आज त मन्जु म्याम आउँदै हुनुहुन्छ, मन्जु म्यामको क्लास त हामी छोड्नै हुन्न भन्छन्, होइन? किनकि हजुरको प्रस्तुतिकरण राम्रो भयो भने हजुरलाई स्टुडेन्टहरूले मन पराउँछन्। अनि जुन स्टुडेन्ट छ जसलाई स्कुलमा आउँदा ए आज त ए सूर्य मेरो साथी आएको छ है, आज तिमी स्कुल जान्छौ सूर्य, कलेज जान्छौ? जान्छु, ल है म पनि आउँछु, तिमी नभए त क्लासै सुनसान हुन्छ भन्ने हुन्छ नि त। त्यो साथीभाइले चाहिँ लिडिङ गरिरहेको क्या, लिडिङ गर्न सक्ने एउटा चाहिँ आफ्नो प्रभावकारी क्षमता भएको चाहिँ टिचर अथवा विद्यार्थी त्यस्तो खालको बोल्ने कलामा चाहिँ त्यस्तो चाहिँ हामीसँग प्रभावकारी प्रस्तुतिकरण गर्न सक्ने हुनुपर्छ। आदरणीय सर म्याम, अब हामी छिटो छिटो जान्छौँ। अभिनयात्मक गुण कस्तो राम्रो कुरा छ, बोल्न त बोल्छौँ होइन। अब हामी चाहिँ एउटा पब्लिक स्पिकर भएर अथवा टिचरले पनि प्रोग्राम सञ्चालन गर्दै रामेश्वरी डङ्गोल म्याम होइन, अब अभिनय गर्न सक्ने हुनु पर्यो क्या। अब हजुरले प्रोग्राम चलाउँदै हुनुहुन्थ्यो, स्कुलका शिक्षकहरूको क्षमता अभिवृद्धि तालिम कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो। कार्यक्रम चलाउँदै गर्दाखेरि एउटा बिचमा स्टोरी जोड्नु पर्ने भयो। अनि त्यो स्टोरीमा चाहिँ के रहेछ, एउटा जङ्गलमा धेरै प्राणीहरू बस्थे, त्यहाँ एउटा बाघ थियो, त्यसले चाहिँ आफूलाई धेरै घमण्डी एकदमै ठुलो ठान्थ्यो। एक दिनको कुरा हो, ठुलो आगलगी हुन्छ। अब त्यहाँ ठुलो भन्ने बेला चाहिँ ठुलो आगलगी हुन्छ भन्यो भने त्यो ठुलोको अर्थ भयो त के त्यो ठुलो आगलगी भयो। जङ्गलमा भएका ती प्राणीहरू तहस नहस भएर भाग्न थाले, कोही यता कोही उता, आगो दन्किरहेको थियो दन्किरहेको थियो। त्यतिकैमा आफूलाई सधैँभरि ठुलो ठान्ने त्यो बाघलाई आगोले ट्याप, उसको पुछीबाट आगो सल्किरहेको थियो सल्किरहेको थियो। अब त्यहाँ चाहिँ अझले हामीले भनिरहेको शब्द अनुसारको अभिनय गर्दै जाने, सल्किरहेको थियो। त्यो सधैँभरि घमण्ड गरिरहेको बाघले एकदम चिच्याहटका साथ आफूलाई बचाउनका लागि आग्रह गरिरहेको थियो। अनि त्यति बेला ती साना साना चराचुरुङ्गीहरू त्यहाँका होइन जनावरहरूले आज बल्ल खाइस तैँले भनेर फेरि उसको चाहिँ उसको घमण्डको पारो माइनस गर्ने बेला आएको थियो। भने चाहिँ हामीले अभिनय गर्दै गर्दै त्यसरी बोल्नुपर्ने हुन्छ। आदरणीय सर म्याम, यस्ता गजबका गुणहरू हामीभित्र यदि छन् भनेपछि टिचर पेसामा मात्रै होइन, हामी जुनसुकै क्षेत्रमा पनि आफ्नो प्रभुत्व जमाएर गजबले आफ्नो छाप छोड्न सक्छौँ। यान्त्रिक वस्तुको ज्ञान हुनुपर्छ, होइन त आदरणीय सर म्याम? हामीले माइक समातेर स्टेजमा बोल्नु पर्दा होइन, यो माइकको बटन कहाँनिर हुन्छ अनि माइकको चाहिँ हामीले कति टाढा अथवा कति नजिक हाम्रो माउथको होइन ग्यापिङ हुनुपर्छ र हाम्रो हातले त्यो बटनलाई कहाँनिर दबाउने कहाँनिर अफ गर्ने, यी सबै कुराहरू हामीले जान्नुपर्छ। अनि पोडियमको भागमा हाम्रो छातीको भाग कति देखिएको हुन्छ हुनुपर्छ। अनि त्यहाँ भएका मासहरूलाई कतिन्जेल हामीले कसरी I contact गर्नुपर्छ होइन, त्यस्ता कुराहरू सँगै यान्त्रिक जस्तै हामीले प्रयोग गर्ने माइकहरू, त्यहाँका अब कहिलेकाहीँ हुन्छ नि माइकमा बटन दबाउने थाहा भएन, त्यहाँनिर आयोजक आएर भन्यो ए यसलाई त बोलाएको होइन, यो कार्यक्रम किन आएछ म्याम, कार्यक्रम सञ्चालन गर्दै गर्दै यसलाई यसो व्यवस्था गरिदिनु होला, स्टेजमा नबोलाउनु होला भन्न थालेको विष्णु सर फ्याट्टै अब त्यो आवाज चाहिँ माइकको बटन अफ गर्न बिर्सियो होइन, जानेन नि त, यान्त्रिक गुणको हामीलाई ज्ञान भएन। अनि उता सुनिहाल्यो, ल दुश्मनी बढ्यो नि त, त्यो मनै परेको छैन भने पनि हामीले सुनाउनु त हुँदैन नि त, त्यस्तो कुरा हुन्छ नि त। त्यसैले यान्त्रिक वस्तुको चाहिँ हामीले ज्ञान भएको चाहिँ हुनुपर्छ। आदरणीय सर म्याम, अब आयो मेजर कुरा है त। अब हामीसँग 5W1H एउटा कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले, शिक्षकले अथवा विद्यार्थीले 5W1H एउटै मात्र सूत्र हो। यो चाहिँ एकदमै हामीले जहाँ पनि कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि 5W1H हजुरहरूले पनि सुन्नु भएकै होला। यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा पनि अब हाम्रो स्लाइडमा आउँछ। 5W 1H को पहिलो कुरा चाहिँ होइन, हैन, हजुरले हेर्न सक्नुहुन्छ। अब हामीले जान्नुपर्ने कुरा कहिले, मिति, हैन, हामीले चाहिँ कुन मितिमा कार्यक्रम भइरहेको छ जान्नुपर्ने हुन्छ। अर्को छ कहाँ कहाँ भइरहेको छ, स्थान जान्नुपर्ने हुन्छ। आज श्री जनता माध्यमिक विद्यालयमा हुन गइरहेको, हैन, को हो आयोजक को हो त? जनता माध्यमिक विद्यालय हो कि लायन्स क्लब हो कि रोटरी क्लब हो कि, हैन बेसु सर? महिला
हजुर।
तथा बालबालिका शाखा हो कि उपमहानगरपालिका हो कि त्यहाँको वडाले गरिरहेको कार्यक्रम हो कि, इभन हामीले त्यो आयोजक को हो त, हु, यो चाहिँ जान्नुपर्ने हुन्छ। अनि वाइ किन गर्यो त, वडाले किन गर्यो, जनता माध्यमिक विद्यालयले किन गरिरहेको छ त यो कार्यक्रम, हैन, आजको मितिमा यो स्थानमा अनि आयोजक भएर जस्तै जनता माध्यमिक विद्यालय अथवा युवा क्लब, हैन, यसले चाहिँ उद्देश्य के हो त, वाइ किन किन गर्ने त यो कार्यक्रम, हैन? 5W1H यो एकदमै बुझ्नुपर्ने हुन्छ। अनि के हो त कार्यक्रमको नाम के हो? शिक्षक शिक्षिकाको क्षमता अभिवृद्धि हो कि त्यहाँका विद्यार्थीहरूको नेतृत्व व्यक्तित्व विकास कार्यक्रम हो कि, हैन, अनि त्यहाँको टोल विकासको सरसफाइको कार्यक्रम हो कि, कार्यक्रमको नाम वाट के हो त, एकदम जान्नुपर्ने। अनि अर्को छ हाउ, यसलाई चाहिँ सभाका रूपमा गरिने हो कि समारोहका रूपमा गरिने हो कि सम्मेलनका रूपमा गरिने हो कि। अघि मैले कार्यक्रमका विविध रूपहरू हुन्छन्, प्रकारहरू हुन्छन् भनेकी थिएँ नि आदरणीय सर म्याम। How कसरी सभा गरेर गर्दैछौँ कि समारोह गरेर गर्दैछौँ कि सम्मेलन गरेर गर्दैछौँ कि कसरी गरिरहेका छौँ, यो कुरा चाहिँ एकदमै हाम्रो फर्म्याट हुन्छ। कहिले मिति, आज मिति 2081 साल माघ महिनाको 20 गते, तदनुसार 2025 फेब्रुअरी 2 तारिक आइतबारका दिन मितिमा आयो। कहाँ गरिरहेका छौँ? जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रणालीद्वारा, होइन, यो चाहिँ आयोजक भयो। अनि स्थान के हो त? भर्चुअल माध्यम। अनि उद्देश्य के हो? शिक्षकको पर्सनालिटी डेभलपमेन्ट अथवा नेतृत्व क्षेत्र, होइन, क्षमता विकास अभिवृद्धि। अनि हाम्रो उद्देश्य किन गरिरहेका छौँ भनेपछि हाम्रो क्षमता वृद्धि गर्नका लागि, होइन, व्यक्तित्व विकास गर्नका लागि। अनि कार्यक्रमको नाम के हो त? कार्यक्रमको नाम हो 1 month professional teachers development. अहिले हामीले यो भर्चुअल माध्यमबाट जुन कार्यक्रम गरिरहेछौँ, जुन तालिम लिइरहेछौँ, त्यही नाम भनेको कार्यक्रमको नाम हो। हामीले गरिरहेका छौँ जुन महिला विकासको हुनसक्छ, टिचर्स डेभलपमेन्टको हुनसक्छ, अथवा त्यहाँको वडाको, होइन, वडाका जनप्रतिनिधिको क्षमता अभिवृद्धि हुनसक्छ। त्यसलाई चाहिँ समारोह गरेर गर्ने हो कि सम्मेलन, यसै सम्मेलन गरेर गर्ने हो कि एउटा कुन सभाका रूपमा ल है शिक्षकलाई पनि इन्टरनेसनल्ली, होइन, जसरी शिक्षकको सम्मान गरिएको छ त्यसरी हाम्रो पनि नेपालमा पनि सम्मान हुनुपर्छ भनेर सडकमा सुतेर गरिएको त्यो चाहिँ के हुन्छ? त्यस्ता खालका कार्यक्रम पनि हामीले गरिरहेका हुन्छौँ, होइन? कुन कार्यक्रम हाउ कसरी गरिरहेका छौँ, 5W1H लाई एकदमै बुझ्नुपर्ने हुन्छ। हाम्रा विद्यार्थीलाई पनि यो कुरा बुझाउँ र हामीले पनि बुझौँ। आदरणीय सर म्याम, यो स्लाइड हजुरहरूलाई म पठाइदिन्छु भोलि ग्रुपमा, किनकि हजुरहरूले अहिले सारिरहनु पर्दैन, हजुरहरूलाई स्लाइड नै आउँछ। अनि स्लाइडलाई टक्क फोटो राखेर आफ्नो अझ ब्युटिफुल ह्यान्डसम फोटो राखेर त्यो स्लाइड नै हजुरहरूले प्रयोग गर्न पनि सक्नुहुन्छ, होइन? अब हामी कुन कहिले हामीले जसरी बुझे पनि 5W1H लाई हामीले जसरी भए पनि तलमाथि अहिले म फर्म्याट हजुरहरूलाई देखाउँछु। हामीले सर प्रयोग गर्दै भन्न सक्छौँ कुन कुन कार्यक्रम हो, कहिले गरिने हो, कहाँ गरिने हो, होइन, कार्यक्रमको उद्देश्य के हो, लक्षित वर्ग त्यहाँ हामी कस्तो व्यक्तिलाई अथवा त्यहाँ कार्यक्रम गरिने उद्देश्य हामीले फुलफिल गर्नका लागि चाहिँ कस्ता त्यहाँ लक्षित वर्गहरू छन् त, आयोजक को हो, कहिलेकाहीँ प्रायोजक पनि हुनसक्छ, कार्यक्रम आयोजकसँग प्रायोजन गरेको व्यक्तिहरू पनि हुन्छन्, होइन, सङ्घ संस्थाहरू पनि हुन्छन्। कार्यक्रमको प्रारूप कसरी गर्ने त कार्यक्रम भनेर ती कुराहरू जान्ने हुनुपर्छ। आदरणीय सर, हामी एउटा उद्घोषकले अथवा मास्टर अफ सेरेमनी गर्ने व्यक्तिले कस्ता कामहरू गर्नु हुँदैन होला, होइन सुरेश सर, कस्ता काम गर्नु हुँदैन होला त? एकैछिन हामी जानौँ है त, सरसर्ती जाउँ। यो एकदम इम्पोर्टेन्ट क्लास हो, त्यसैले हजुरहरूले जान्नु भएकै पनि छ।
र केही कुरा आज रिभाइज हुन्छ, त्यही नै हो, जीवन सिकाइ हो। त्यसैले आनन्द सर चिसोले छोएको छ क्या, तैपनि भनिन्छ नि जहाँ इच्छा त्यहाँ उपाय। यस्तो अलिअलि चिसो लाग्ने होइन विष्णु सर, अलिअलि रुगा खोकी लाग्ने सामान्य कुरा हो, जिउँदो हुँदासम्म यस्ता कुरा भइ नै रहन्छन् नि त होइन। माइक्रोफोनमा अनावश्यक फुफू गर्नु हुँदैन। ए कहिलेकाहीँ हामीलाई चाहिँ बोल्न अगाडि बोलाइन्छ, ल अब आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि आजको यस कार्यक्रममा पाल्नुभएका विष्णु नेपाली सरलाई हार्दिक अनुरोध गर्दछु भने अनि अगाडि गएर फु फु गरेको छ, अझ ढ्याङ ढ्याङ पारेर हानेको छ, त्यो भनेको असभ्यता मानिन्छ। आदरणीय सर म्याम, टक्क लाएर हामी अगाडि जान्छौँ अनि सर र माइकलाई एकदमै माया प्रेमले समाउँछौँ, किनकि हाम्रो व्यक्तित्व हामीसँग भएको क्षमतालाई बाहिर हाम्रो आवाजलाई सबै माझ पुर्याउने माइक्रोफोनले काम गर्छ नि त। अनि माइकलाई टक्क हामी समाउँछौँ, हातमा लिन्छौँ अनि टक्क यसरी छुन्छौँ। अनि माइक त एकदम हाम्रो बटनलाई अन छ कि छैन त्यति कुरा त हामी एउटा प्रोफेसनल व्यक्तिले चाहिँ जान्नुपर्छ। टक्क माइकको बटन अन गर्छौँ अनि माइकलाई टक्क हान्छौँ। यदि माइक ठिक छ, सबै ठिकठाक छ भने हल्का यसरी टकटक गऱ्यो भने आवाज आउँछ। फु फु गरेर हा हा गरेर अझ कसैले त के भन्छ hello hello mic check hello hello गर्न पनि थाल्छौँ, किनकि हामी बोल्दैछौँ है। त्यो माइक चेक गर्ने सबै कुराहरू चाहिँ पहिले नै अलरेडी तयार गर्नुपर्छ क्या। जस्तै हाम्रो चाहिँ त्यहाँ टेक्निसियनहरूले सबै रेडी गरेको हुन्छ, अनि एउटा उद्घोषण गर्न गएको व्यक्तिले mic check mic check hello hello गर्न थाल्यो भने त्यो चाहिँ सभ्य प्रोग्राम सञ्चालक हुँदैन। त्यसैले माइक्रोफोनलाई अनावश्यक रूपमा ठाक ठाक ठुकठुक गर्ने, फुफू फाफा गर्ने गर्नु हुँदैन। यो एकदमै सामान्य तर एकदमै महत्त्वपूर्ण जान्नुपर्ने कुरा। अर्को छ भट्किलो कपडा वा गहनाको प्रयोग गर्नु हुँदैन। सिम्पल लिभिङ हाई थिङ्किङ भने जस्तै होइन अर्जुन सर, हजुरको आवाजले, हजुरको व्यक्तित्वले, हजुरले उभिने बोल्ने, हजुरका शब्द चयनले मान्छेको मन जित्नु पर्यो क्या। त्यहाँ चाहिँ हजुर यति लामो प्यारीलाल प्यान्ट लाएर होइन, यस्तो पुरा ढल्केको कोट लाएर अनि जुत्ता पनि यति यति हाइटेकवाला जुत्ता लाएर स्टेजमा उभिनु भयो भनेपछि हजुरलाई हजुरका शब्द, हजुरले गर्ने प्रोग्रामको जुन सेड्युल भन्दा पनि व्यक्तिहरूले चाहिँ हजुरको त्यो पर्सनालिटी, हजुरले लगाएको कपडा गहनातिर जान्छन् क्या। अझ विशेष गरेर हामी उद्घोषक महिलाहरूले चाहिँ, लेडीहरूले चाहिँ टक्क सिम्पल हामीले आफ्नो गरगहना पनि सिम्पल लगाउने, हाम्रो जुन पर्सनालिटीको छुट्टै हामीसँग विषय पनि छ, कस्तो कपडा लाउँदा, कस्तो कोट लाउने होइन, प्यान्ट लाउँदा हामीसँग भित्र चाहिँ सिम्पल सर्ट छ भने हामी चेकमा टाई लाउन सक्छौँ। अनि कोटको बटन कसरी लाउने, जुत्ता कस्तो लाउने, अनि कस्तो आकारमा उभिने, हरेक कुराहरू हुन्छ। कम्तीमा पनि त्यति कुराहरू जानेको हुनुपर्छ। हामीले चाहिँ अब स्टेजमा गएर भट्किलो यति लामो लामो झुम्का यहाँसम्म हल्लेको है, अब लाली पनि यहाँसम्म लाछ, गाजल लाछ, अब भएन भनेर त्यहाँ चाहिँ 4-5 लेयरको हामीले चाहिँ मेकअप गरेको छ एउटा शिक्षिकाले अथवा एउटा स्टुडेन्टले। त्यस्तो खालको भट्किलो गऱ्यौँ भनेपछि एउटा उद्घोषकका रूपमा स्टेजमा उभिँदै गर्दा हाम्रो कार्यकुशलता भन्दा पनि व्यक्तिको नजर चाहिँ त्यतातिर जान्छ। त्यसैले भट्किलो कपडा अथवा गरगहनाको प्रयोग गर्नु हुँदैन। सिम्पल अनि हाई टक्क हाम्रो बोली स्पष्ट बोली हुनु पर्यो। अ अ अ अ गर्ने बिचमा चाहिँ फिलर वर्डहरू प्रयोग गर्ने, त्यो बोली आधा आधा बोल्ने खालको गर्नु हुँदैन, स्पष्ट बोल्नुपर्छ। यो कुरा हजुरहरूले बुझिसक्नुभयो। कृत्रिम वा अत्यधिक थेगोको प्रयोग होइन, जसलाई हामी फिलर वर्ड भन्छौँ। धेरै पटक शब्दमा चाहिँ चाहिँ भन्ने, र र भन्ने, अनि अनि भन्ने होइन। अनि एकजना हुनुहुँदो रहेछ क्या, हजुरले सुन्नु पनि भएको होला। तपाईँको आज अफिसबाट छिटै बिदा भयो, तपाईँको श्रीमती घरमा एक्लै हुनुहुँदो रहेछ, तपाईँको श्रीमतीसँग एकछिन यसो चिया गफसप गरियो, तपाईँको श्रीमतीले यसो घुम्न जाउँ भनिन्, अनि यसो घुम्न पनि गइयो भनेर भनेछ। अनि झापड दिएछ के, तपाईँको मेरो श्रीमतीसँग घरमा गएर एक्लै भएको बेला चिया पिएर अझ घुम्न पनि गएको भनेर चाहिँ झापड दिएछ। पछि त सर, विष्णु सर के हुनु, त्यो त तपाईँको भने चाहिँ थिएको रहेछ क्या उसको। तपाईँको म आज बिहानै उठेँ, तपाईँको अफिस जान्छु भनेको, तपाईँको पानी पर्यो, अब यसरी बोल्ने हुन्छ नि कोही होइन, चाहिँ चाहिँ भन्ने, र र भन्ने, हजुरको भन्ने, अझ त्यस्तो खालको चाहिँ फिलर वर्डहरू हामीले प्रयोग गर्नु हुँदैन। सर पानी सलल बगे जस्तै, रापती कर्णाली बगे जस्तो बग्न सक्नुपर्छ। त्यसैले त तालिम लिने हो नि त।
प्रयास, प्र्याक्टिस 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 गऱ्यो भने त यदि हामी चाहिँ बिचमा धेरै फिलर वर्डहरू प्रयोग गर्ने त्यस्तो खालको छ भने पनि हामीले प्र्याक्टिस गऱ्यौँ भने, बोल्दै गयौँ भने सर आउँछ होइन। पानी जस्तो सङ्लो माया सलल बगेर गइजाला होइन हजुर। त्यस्तो खालको सलल बग्ने खालको हामीसँग आवाज हुनुपर्छ। बिचमा थेको धेरै प्रयोग गरेको राम्रो मानिँदैन हजुर। ल है, धारा प्रवाह वा धेरै मधुरो वा धेरै उच्च स्वरमा पनि बोल्नु हुँदैन। धारा प्रवाह बिच बिचमा हामीसँग रोकिनुपर्छ कहिलेकाहीँ चाहिँ होइन। हामी आज यसरी कार्यक्रम गर्दै गर्दा हजुरहरूलाई यो महत्त्वपूर्ण समयका लागि हामीले पत्र पठाएका थियौँ। यो पत्रका अनुसार हजुरहरू कार्यक्रममा उपस्थित हुनु भइदियो। अब त्यसरी बिच बिचमा रोकियो भने मिठो सुनिन्छ। अब यो कार्यक्रममा हजुरलाई हामीलाई पत्र पठाएका थियौँ, तर हजुरहरू आइदिनु भयो, यो कार्यक्रम अत्यन्तै राम्रो भयो, यस्तो कार्यक्रमका लागि धन्यवाद। यसरी बिचमा नरोकिएर होइन, हामी चाहिँ बिचमा पोज नगरेर बोल्यौँ भने राम्रो सुनिन्छ त? सुनिँदैन। धारा प्रवाह दिन्छु म त भनेर मात्र हुँदैन कि हामीले बोल्ने बेला चाहिँ टक्क कहिलेकाहीँ हाई, कहिले मिडियम, कहिले लो गर्दै शब्दलाई अनि आवाजको टोनालिटीलाई चाहिँ हामीले एकदमै अभ्यास गरेर खेलाउन सक्नुपर्छ। त्यसैले अति छिटो छिटो पनि बोल्न भएन, धेरै ढिलो आजको कार्यक्रममा भने कनी कनी पनि बोल्न भएन, धेरै मधुरो पनि बोल्न भएन, हाई धेरै हाई पनि बोल्न भएन। यो ठिक्क कहाँनिर कुन शब्दलाई कसरी प्रयोग। आज मलाई एकदमै खुसी लागिरहेको छ, किनकि आज हामी यो देश बनाउने भविष्यका कर्णधार जन्माउने शिक्षक शिक्षिकाहरूको माझमा यसरी बसेर क्लास दिँदै गर्दा म गर्वले मेरो छाती फुलेको छ। मैले यसरी भन्न सकेँ नि त। अब त्यहाँ गर्वले छाती फुलेको छ, अब यस्तै हो भन्न थाल्यो, त्यो मिठो हुन्छ र हुँदैन नि। त्यसैले त्यहाँनिर कसरी बोल्ने, मधुरो या उच्च कसरी बोल्ने त, त्यसलाई चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ। वक्तालाई निम्त्याउँदा वा सम्मान गर्न अधुरो प्रयोग गर्नु हुँदैन होइन। कसैलाई पनि आफ्नो नाम बिगारेर टेढोमेढो गरेर बोलाएको मन पर्दैन। म चाहिँ दिला शाह हो होइन। मलाई चाहिँ कुनै कार्यक्रममा उद्घोषकका रूपमा उभिएको व्यक्तिले आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म दिलाजीलाई बोलाउँदैछु भन्यो भने मलाई राम्रो लाग्दैन कि म दिला शाह हो नि त। जस्तो गरी आजको यस कार्यक्रममा हामीले पनि यदि उद्घोषण गर्दैछौँ, बोल्दैछौँ भनेपछि होइन, एमसीका रूपमा हामी उभिएका छौँ भने उहाँको सबै नाम ठेगाना हाम्रो ताराजीले भन्नुहुन्छ। आजको यो भव्य कार्यक्रममा आफ्नो मोटिभेसन दिनका लागि तारा गिरी, श्रीमती तारा गिरी आउँदै हुनुहुन्छ भनिदियो अरे क्या कसैले क्या होइन, सङ्गीता श्रेष्ठ म्याम। अब तारा त तारा त तारा होइन, तारा त लेडिजको नाम पनि हुन्छ, जेन्ट्सको पनि हुन्छ। उहाँले चाहिँ अब त्यो उद्घोषक कस्तो हुनुभयो भने उहाँले चाहिँ कुनै कार्यक्रम सम्बन्धी आज को गेस्ट आइरहनु भएको छ, उहाँको पर्सनालिटी के हो त्यो नबुझेर बिचमा श्रीमती तारा गिरी आउँदै हुनुहुन्छ भनिदिएपछि कति नमिठो लाग्यो अरे क्या सरलाई होइन, जसलाई पनि लाग्छ होइन। त्यसैले चाहिँ हामी को व्यक्ति आइरहनु भएको छ त, कसलाई हामीले सम्बोधन गरिरहेका छौँ त। इभन हामी टिचर शिक्षक शिक्षिकाले त अझ एकदम ध्यान दिनुपर्ने हुन्छ कि हाम्रो अतिथि शिक्षकको एउटा नेप्सुनको प्रोग्राम रहेछ अथवा अर्को कुनै प्रोग्राम रहेछ, त्यसमा चाहिँ हाम्रो उहाँ केन्द्रबाट एकदमै मान्य व्यक्ति आउनु भएको छ, मानव उहाँ चाहिँ राम प्रसाद यादव आउनु भएको छ अरे। अनि हजुरले उभिएर भनिदिनु भयो राम प्रसाद तमोली भनिदिनु भयो ल, यादव उहाँ चाहिँ तमोली। अनि किन उठ्नुहुन्छ उहाँ? तमोली त उठ्ने कुरै भएन, तमोली किनकि छँदै छैन। अब अनि फेरि अब भन्नुहुन्छ, ए आयोजकले फेरि भन्छ के हो, औ यादव हुनुहुन्छ तपाईँले तमोली भनिदिने भन्छ। अनि त्यहाँनिर चाहिँ डिसब्यालेन्स भइहाल्यो क्या, प्रोग्रामै डिसब्यालेन्स हुन्छ क्या। अनि म माफी चाहन्छु, यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा रामप्रसाद यादव हुनुहुन्छ, तर मैले तमोली भने माफी चाहन्छु भनेर आफ्नो असक्षमता पहिले नै त्यो होइन याम्सी गर्दै गर्दाखेरि व्यक्त गरेँ क्या। त्यसैले हामीले चाहिँ कार्यक्रममा हाम्रो अतिथिका रूपमा को आउनु भएको छ त, टक्क उहाँको पुरा नाम, उहाँले गरेको कर्म, दुई तिनवटा राम्रा कर्मलाई भन्दै गर्ने। जस्तै मैले भन्नु पर्यो भनेपछि जस्तै आजको यस कार्यक्रममा सबैलाई मन्त्रमुग्ध पार्ने र आफ्नो शिक्षण पेसाले सबैको दिलमा बास बस्न सफल मृदुभाषी ज्ञान र विज्ञानले भरिपूर्ण आदरणीय व्यक्तित्व हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ अर्जुन खतिवडा भन्यो भने अर्जुन सर कस्तो मजा लाग्छ नि, आहा हो त नि होइन। आफ्ना दुई चारवटा राम्रा उहाँले गरेका कामहरू भन्दै भन्दै स्टेजमा बोलाइदिने क्या।
अनि उहाँ चाहिँ आउने मान्छे पनि हँसिलो हाँस्दै आउँछ, अनि भन्ने मान्छेले पनि उहाँका राम्रा कुरा भन्दै गर्दाखेरि आफ्नो अनुहारमा मुस्कान आउँछ। त्यसैले सकेसम्म राम्रा मिठा शब्द चयन गर्दै अधुरो वाक्य प्रयोग नगरेर पुरा वाक्यका रूपमा प्रयोग गर्ने। अति छोटो वा अनावश्यक लामो बोलाइ गर्नु हुँदैन। कहिले पनि एउटा उद्घोषकले हामीले बोलाएको अतिथिले बोल्नुहुन्छ, जस्तै शुभकामना मन्तव्य दिनुहुन्छ, अनि शुभकामना मन्तव्य दिने व्यक्ति जहिले पनि केही आशा गरेर होइन, उहाँबाट केही सहयोगका साथ अपेक्षा गरेर हामीले बोलाएका हुन्छौँ नि त। जस्तै हजुर काठमाडौँको कुनै स्कुलमा पढाउनुहुन्छ र काठमाडौँको हजुरको स्कुलले मेयर बालेन शाहलाई बोलायो र त्यहाँ शिक्षा सुधारका कुरा होलान्, हजुरको विद्यालयका अन्य व्यवस्थापनका कुरा होलान्, ती कुराहरू हजुरहरूले त्यहाँ राख्नुहुन्छ। अनि बालेन शाहले सबै कुरा सुन्छन्। प्रमुख अतिथिका रूपमा आएका बालेन शाहले हजुरलाई भन्छन्, आहा सूर्य सरहरूले यति राम्रोसँग यो स्कुल चलाउनु भएको रहेछ, यो स्कुलको व्यवस्थापन अनि यहाँहरूको सभ्यता बोली शब्द सबै देखेर म चाहिँ धेरै खुसी भएँ। मैले पनि चाहेको त्यही हो, किनकि आज शिक्षामा सुधार आयो भने यो देश सुध्रिन धेरै समय लाग्दैन। आज युवा जुन बालबालिका भोलिका भविष्यका कर्णधार हुन्, भोलिको मन्त्री प्रधानमन्त्री यो देश चलाउने भनेका ती बालबालिकाहरू हुन्। ती बालबालिकाको बेस बनाउनका लागि यहाँहरूले ठुलो आफ्नो गजबको कर्म गर्नुभएको छ। त्यसैले यो स्कुलमा मैले अबको यो आउँदो होइन आर्थिक वर्षमा 1 करोडको योजना दिने बाचा गर्दछु भन्यो भने अनि हजुरलाई कस्तो खुसी लाग्छ, हो कि होइन? त्यसैले चाहिँ हजुरहरूले चाहिँ त्यहाँ अतिथिलाई चाहिँ टक्क लाएर बोलाउँदै गर्दा मेयरलाई बालेन शाह आउँदै गर्दाखेरि हजुरले कस्तो कस्तो भन्नुहुन्छ होइन, त्यसरी व्यक्तिको व्यक्तित्वलाई बुझेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अनि उहाँले त्यसरी बोलेर गइसकेपछि हजुरले भन्नुहुन्छ, धेरै लामो उहाँको व्याख्या गर्न भएन, उहाँ हजुरले भन्नुहुन्छ जसले आज यो देशमा एउटा युवाले गर्न सक्छ भन्ने उदाहरण दिइसक्नु भएको छ, मेयर बालेन शाहले हामीलाई 1 करोडको योजना दिन्छु भनेर पनि आफ्नो वचनबद्धता गरेर गइसक्नु भएको छ। आउनुहोस् एकता यस्ता अतिथिलाई जोरदार तालीले एकचोटि सम्मान गरौँ भन्नुहुन्छ हजुरले, कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले होइन। उहाँको विषयमा छोटो उहाँले भनेका कुरालाई चाहिँ टक्क बुदागत रूपमा थोरै समेटेर अनि जो व्यक्ति बोलिसकेको छ उहाँको विषयमा पनि बोलिदिने, तर धेरै लामो लामो बोल्नु हुँदैन, धेरै लामो बोलेको राम्रो मानिँदैन है त हजुर। ल, कुनै वक्तृत्व कला वा भाषण जस्तो भावभङ्गी वा हावभाव प्रदर्शन गर्नु हुँदैन। अब वक्तृत्व कलामा जस्तो अलि त्यो उरन ठेउले खालको होइन, हे गरेर उफ्रेर त्यो मेला महोत्सव चलाएको जसरी चाहिँ हामीले एउटा औपचारिक कार्यक्रमलाई चाहिँ त्यसरी चलाउनु हुँदैन। आदरणीय सर म्याम, अब हाम्रो समय छिटो छिटो भागिरहेछ। म हजुरहरूलाई थाहा नै छ, कार्यक्रम चलाउने व्यक्ति जहिले पनि 1 घन्टा अगाडि त्यो कार्यक्रम स्थलमा पुग्नुपर्छ, किनकि कार्यक्रम स्थलको बनावट कस्तो छ होइन हेर्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ सिट प्लानिङ मिलेको छ कि छैन, हामीले महत्त्वपूर्ण व्यक्ति बोलाएका छौँ तर सिट प्लानिङै मिलेको छैन, अस्तव्यस्त छ भने त्यो कार्यक्रम हामीले सफल सभ्य तरिकाले सञ्चालन गरेको मानिँदैन। त्यस्तै गरेर ब्यानरमा कतै अशुद्ध छ कि होइन, जुन कार्यक्रमको उद्देश्यका साथ त्यो कार्यक्रम गर्न थालिएको हो त्यही कार्यक्रमको मेन मुटु होइन नै कतै मिस्टेक छ कि, ब्यानर पनि हेर्नुपर्ने हुन्छ। अनि साउन्ड सिस्टम ठ्याक्क बोल्न थालेको, अब त्यहाँ प्रमुख अतिथि गएर यस्तो माइक यसो हेर्दा त साउन्डै छैन, कर्याङ र कुरुङ गरेको छ बिचमा, ए के हो यो, ए भाइ त्यो साउन्ड सिस्टम मिलाऊ भन्न थाल्यो भने त्यो कार्यक्रम चाहिँ खल्लो हुन्छ क्या विष्णु सर होइन। त्यो साउन्ड सिस्टम ठिक छ कि छैन टक्क लाएर मिलाएर हेर्नुपर्ने हुन्छ। अनि आमन्त्रित व्यक्तिहरू कोही आए कि आएनन्, हामीले कसलाई बोलाएका हौँ त, उहाँहरू आउने कुरा गर्नुभएको छ कि छैन, फोन आएको छ कि छैन होइन, त्यही अनुसारको हामीले फेरि सेड्युल बनाउनु पर्ने हुन्छ नि त। त्यसैले चाहिँ एक घन्टा अगाडि कार्यक्रम स्थलमा पुग्नुपर्ने हुन्छ। कार्यक्रमको ढाँचाको विषयमा आयोजकसँग बसेर तयार गर्ने। आदरणीय सर म्याम, जब हाम्रो देश नेपाल सङ्घीयतामा विभाजित भयो तब विभिन्न सङ्घीय सरकारहरूले आफ्नो आफ्नो तरिकाले एउटा फर्म्याट बनाएका पनि हुन सक्छन् सङ्गीता म्याडम होइन। हामीले चाहिँ जागरणले यही सिकाएको छ, त्यसैले म त यसरी नै जान्छु भनेर विष्णु सर हामीले भन्यौँ भने कतै हामी मिस्टेक हुन सक्छौँ होइन। सङ्घीयतापछि मन्जु पुन म्याम हजुरको पालिकाले छुट्टै खालको एउटा फर्म्याट बनाएको पनि हुन्छ, केशु प्रधान प्रसाद नाथ सर होइन। त्यहाँ चाहिँ हामीले त्यहाँको आयोजकसँग बसेर अथवा त्यहाँको पालिका नगरपालिकासँग बसेर होइन, खुश प्रसाद नाथ सर त्यहाँको व्यक्तिहरूसँग अलरेडी बसेर चाहिँ कस्तो छ त, कसरी हामी अगाडि बढ्ने त भनेर होइन, त्यसलाई चाहिँ एकचोटि बसेर छलफल गरिसकेका हुनुपर्छ, अनि मिस्टेक हुँदैन क्या। त्यसैले हामीले चाहिँ यदि कार्यक्रम टिचर पेसा पनि गरिरहेका छौँ, हामी उद्घोषक पनि छौँ र हाम्रा विद्यार्थीहरू पढि पनि रहेका छन् र उद्घोषक पनि बन्न चाहन्छन् भनेपछि हामीले चाहिँ यो कुरालाई अलरेडी जानेको हुनुपर्छ। कार्यक्रम चलाउन हतार हतारमा गएर यदि बोल्न थाल्यौँ भने सबै कुरा बिग्रिन्छ अनि हाम्रो व्यक्तित्व नै सक्दैन, के बोल्नु, उता विषयवस्तु त ठिक ठिकै हो पढाउँछन्, बोल्ने कुरा त उनीबाट हुँदैन भन्न थालिन्छ क्या फेरि। त्यसैले हेर्नु आदरणीय सर म्याम, यहाँ कति मिस्टेकहरू छ होइन। अब यस्ता खालका ब्यानरमा कहिलेकाहीँ मिस्टेक भइदिन्छ। त्यसैले हामी प्रोग्राम यदि चलाउनु छ भनेपछि 1 घन्टा पहिले नै तयारी अवस्थामा बस्नुपर्छ। इभन आफ्नै स्कुलको प्रोग्राम चलाइरहेका छौँ भने पनि पहिले नै तयारी अवस्थामा बस्नु। हामीले चाहिँ अब अरूलाई आकर्षण गर्नका लागि पछि पछि दौडिने खालको होइन कि हाम्रो व्यक्तित्व यस्तो हुनु पर्यो, पुतली झुमिए जसरी होइन, माहुरीमा पुतली आफै आउँछ नि त, भमरा आफै आउँछ, त्यस्तो खालको हुनु पर्यो। अब उद्घोषण मास्टर अफ सेरोमनी हजुरहरूले मेन पोइन्ट अब यति छ फर्म्याट सर र हामी हेर्छौँ, हजुरहरूले बुझिसक्नु भएको छ यो फर्म्याट यस्तो रहेछ भनेर पनि जानिसक्नु भएको छ। आदरणीय सर म्याम, हामी कार्यक्रम चलाउँदा पोडियममा उभिन्छौँ, पहिलो कुरा I contact गर्छौँ। I contact कसरी गर्छौँ? अब विनोद सरलाई लागिरहेछ म्याम धेरै विद्यार्थीहरू हुन्छ, 400-500 विद्यार्थीमा कसरी I contact हुन्छ त म्याम भन्नुभएको छ होइन। त्यसैले कसरी हुन्छ भने हामी टक्क पोडियम अगाडि उभिन्छौँ अनि 2 सेकेन्ड 3 सेकेन्ड, बढीमा 2 देखि 3 सेकेन्डको समयमा यामको आकारमा अथवा डब्लुको आकारमा त्यो माइक समातेर बोल्नु पूर्व हामी चाहिँ के गर्छौँ, त्यो मासलाई चाहिँ I contact गर्छौँ। हजुरसँग हजारजना विद्यार्थीहरू टक्क बसिरहेका छन्, शिक्षकहरू चाहिँ अगाडि बस्नु भएको छ, तर हजुर कार्यक्रम चलाउन उभिनु भएको छ स्टेजमा, त्यो पूर्व माइक समातेर आजको यस कार्यक्रममा सबैजना विद्यार्थी भाइ बहिनीहरूलाई भनेर बोल्ने होइन। हामी चाहिँ कसरी बोल्ने, टक्क लाएर भिआइपी पाराले पोडियममा उभिने अनि सर हाम्रो I contact गर्ने, कसलाई, त्यहाँ उपस्थित भएका हाम्रा विद्यार्थी अथवा त्यहाँ हाम्रा विद्यार्थीका जुन अभिभावकहरू, अभिभावक भेला भइरहेको छ सम्झौँ होइन, हाम्रा विद्यार्थीले पनि कुनै कार्यक्रम चलाइरहनु भएको छ, जहाँ उभिँदाखेरि पनि हामी मासलाई I contact गर्नुपर्ने हुन्छ। अब I contact गरिसकेपछि स्माइल विथ आइस ब्रेक है। आदरणीय सर म्याम, हजुरहरूलाई केही मनमा लागेको जिज्ञासा टक्क डायरीमा लेख्नुहोला, एकछिनपछि छलफल गरौँला। अब हजुरले I contact गर्नुभयो, माइक समात्न बित्तिकै बोल्नु भएन, 2-3 सेकेन्ड सर र मासलाई यसरी आँखाले हेर्नुभयो यामको आकारमा अनि डब्लुको आकारमा। त्यसपछि के गर्नुहुन्छ, स्माइल दिनुहुन्छ टक्क स्माइलका साथ। अनि के गर्नुहुन्छ, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। नमस्कार। उपस्थित हुनुभएका सम्पूर्ण यस विद्यालयका आदरणीय शिक्षक शिक्षिका तथा विद्यार्थीहरूमा सम्बोधन गर्नुहुन्छ। अब हामीले स्माइल विथ आइस ब्रेक भनेको कस्तो भने त्यो कार्यक्रम सुहाउँदो, त्यो कार्यक्रमलाई प्रभाव पार्ने खालको एउटा टक्क राम्रो कुरा कोटेसन भन्छौँ। जस्तै के भन्छौँ, तिमी मलाई असल आमा देऊ, म तिमीलाई असल राष्ट्र दिनेछु, नेपोलियन बोनापार्ट। नमस्कार। होइन, एउटा जुनसुकै व्यक्ति जसका एकदम महान भनाइहरू छन्, ती भनाइहरूले हाम्रो जीवनमा परिवर्तन ल्याउने खालका प्रख्यात भनाइहरू छन्, उहाँका भनाइहरू भन्न सक्छौँ। यदि उहाँका भनाइहरू भन्दैछौँ भने हामीलाई ती बिगार्ने टेढोमेढो पार्ने अधिकार छैन, जस्तोको तस्तै भन्नुपर्छ। यदि हामी क्रिएटिभ छौँ, हामी चाहिँ एकदमै रचनाकार के रचना गर्न सक्ने छौँ भनेपछि के भन्न सक्छौँ, नभन्नु भगवान्सँग मेरा समस्याहरू धेरै छन्, बरु भनिदेऊ ती समस्याहरूसँग मेरा हौसलाहरू बुलन्द छन्, मेरा हौसलाहरू बुलन्द छन् र त लाग्छ त्यो आकाश अनि यो धरा सबै मेरा हुन्, सबै मेरा हुन्। नमस्कार। अब यो के भयो, आइस ब्रेक। मुस्कानसहित मैले आइस ब्रेक भने, किनकि मान्छेले आज समस्या छ भन्दै आफूलाई पछाडि धकेलिरहेको छ, ती समस्याहरूसँग जुझ्नलाई पनि मसँग चाहिँ हौसला धेरै छन् भनेर चाहिँ त्यो कोटेसनले भन्यो नि त। अथवा हामी त्यो कार्यक्रम सुहाउँदो कोटेसन जुन भन्छौँ त्यसलाई चाहिँ आइस ब्रेक भन्छ। आदरणीय सर म्याम, आइस ब्रेक भन्नुभयो ल किर्जु बज्राचार्य म्यामले भन्नुभयो, टक्क स्टेजमा उभिएर भन्नुभयो, चरण उसैको छुनुहोस् जसको आचरणले तपाईँको दिल जितेको होस्, नमस्कार भन्न थाल्नुभयो भने त्यहाँ उपस्थित भएका सबैले ओहो को बोल्यो आज यस्तो मिठोसँग है भन्दै हजुरलाई हेर्न थाल्छन् के। मासमा भएका व्यक्तिहरूलाई चुम्बकीय शक्तिले फलाम ताने जसरी आफूतर्फ आकर्षित गराउने जुन पहिलो कुरा हुन्छ, जुन कोटेसन हुन्छ, त्यो चाहिँ आइस ब्रेक हो। त्यो पनि स्माइल सहित भन्नुपर्छ हामीले। आदरणीय सर म्याम, हजुरहरूले बुझिसक्नुभयो। हजुरहरूले भन्दै प्रयोग गर्दै पनि आउनुभएको होला। यदि हामीले प्रयोग गरिरहेका छौँ भने हाम्रा विद्यार्थीहरूलाई यो कुरा सिकाउनु पर्छ। अब भने हामी अर्को छ अभिवादन। जस्तै आइस ब्रेक अब त्यसरी भन्यौँ, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, नमस्कार अभिवादन अथवा गुड मर्निङ हैन, अथवा हामीले जुन समुदायमा छौँ, जस्तो छौँ, राम राम सत श्री अकाल होइन के भन्ने हो, त्यहाँ चाहिँ त्यो अभिवादन गर्ने भयो, ग्रेटिङ होइन। गरिसकेपछि सम्बोधन गर्छौँ। अभिवादन त गऱ्यौँ, कसलाई गर्या त? प्यारा प्यारा भाइ बहिनीहरू अथवा आदरणीय शिक्षक शिक्षिकाहरू होइन, कसलाई गर्या त? अभिवादन कहिले पनि एक्लै आउँदैन, ग्रेटिङ एक्लै आउँदैन, त्यसले सम्बोधन गर्नुपर्छ, सँगै लिएर आउँछ होइन। नमस्कार कसलाई गर्या त? काका, माइल दाई, साइलो दाई होइन, श्यामु दाई, रामु दाई, चाची काकी, जसलाई पनि हामी चाहिँ अभिवादन गरिसकेपछि सम्बोधन गर्छौँ, नमस्कार गर्छौँ। किनकि नमस्कार गर्दै गर्दा हाम्रो नाभिबाटै हाम्रो श्वास एकदम आवाज बुलन्द भएर आउँछ। अनि नमस्कार शब्दले चाहिँ मिठो मिठास पनि दिन्छ। नमस्ते भनेको ए दाई नमस्ते होइन, हामीलाई नमस्ते गर्नुपर्ने व्यक्तिले गरेन कहिलेकाहीँ विष्णु नेपाली सर, अनि उसलाई चाहिँ हामी अलिक व्यङ्ग्य गरेर भन्छौँ कि ए भाइ नमस्कार, ए भाइ नमस्ते भन्छौँ। अनि उसले ए दाइ दाइ नमस्कार भन्छ नि त, उसले चाहिँ गरेन भनेर अलिक जिस्काएर भन्ने पाराले। हुन त नमस्ते एकदम पुरानो इतिहास बोकेको नमस्ते, तर हामी चाहिँ सकेसम्म शब्दमा मिठास भन्ने एउटा शिक्षक, हामीले पढाएका विद्यार्थीहरू नमस्कार गरेको राम्रो। नमस्कार गर्दै गर्दा लामो श्वास पनि एकदम तानिन्छ होइन, मिठास पनि हुन्छ। अब छ अर्को परिचय। परिचयमा जहिले पनि नाम, ठेगाना, पेसा तिनवटा कुरा सँगै आउँछ। नमस्कार, म दिला शाह, मेरो घर बाँके, म पेसाले ट्रेनर, मोटिभेसनल स्पिकर। आइहाल्यो त यसमा अँ पनि भन्नु परेन, र पनि भन्नु परेन, चाइ पनि भन्नु परेन, तपाईँको हजुरको पनि भन्नु परेन। नमस्कार, म दिला शाह, मेरो घर बाँके, पेसाले म ट्रेनर, मोटिभेसनल स्पिकर। नमस्कार, मेरो नाम विनोद श्रेष्ठ, म पेसाले शिक्षक, मेरो घर पाल्पा। नमस्कार, मेरो घर भनेर पहिला नाम भन्न छोडेर घर भन्ने क्या, पहिलो कुरा त म हो नि त होइन। अब हामी कति कति चाहिँ त्यस्तो गरेर आउँछ, नमस्कार मेरो घर बाँके, मेरो पेसा चाहिँ अब ट्रेनर मोटिभेसन स्पिकर भन्छन् क्या अरे, त्यस्तै त्यस्तै हो। अब मेरो नामै नभनेर अनि भागेर जाने कि फेरि, ए नाम भन्न भुल्नुभयो तपाईँले, नाम भन्नुहोस् न कि, अरे हे नाम भन्न भुलेछु, मेरो नाम दिला। यस्तो पनि हाम्रो पारा हुन्छ नि त होइन। त्यसैले परिचय दिँदा जहिले पनि नाम, ठेगाना, पेसा तिनवटा कुरा। नमस्कार, म दिला शाह, जहिले पनि नमस्कार भन्ने, सकेसम्म नमस्कार म दिला शाह, मेरो घर बाँके, म पेसाले ट्रेनर, मोटिभेसनल स्पिकर, भइहाल्यो, सकिहाल्यो। त्यसपछि स्वागत, म दिला शाह, मेरो घर बाँके, पेसाले ट्रेनर, मोटिभेसनल स्पिकर। आजको यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई जागरण एकाडेमीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक स्वागत गर्दछु भने नि त मैले होइन। मैले हजुरहरू हाम्रो घरमा यो एकाडेमीमा यदि म
आदरणीय सर म्यामहरू, हामी यही क्लासमै छौँ नि। मलाई लाग्यो कि दिला म्यामको चाहिँ नेट गयो अथवा कति गयो, के भएर क्लास रोकियो। म बोल्दै थिएँ तर सर्भर डाउन भनेर ठ्याक्कै गइदियो कि। म बोलेको सुन्नेको थियो अघि?
त्यसचोटि धेरै नै थिएन म्याडम।
ए, ओके। अहिले मेरो आवाज आइरहेछ?
हजुर, आएको छ।
स्पष्ट छ नि आवाज?
हजुर।
ओके, 27 जनामा झर्नु भएछ त त्यत्रो 62 63 जनाबाट एकैचोटि।
एकैचोटि।
यो के भएछ? एकैचोटि सर्भर डाउन भयो जस्तो लाग्यो मलाई चाहिँ।
राधिका म्याम।
त्यस्तै होला, मेरो पनि।
यो
हजुर सर।
यो टेक्निकल समस्या के देखियो मलाई?
नचलेर होला।
हामी चाहिँ धन्न अडिएछौँ।
त्यही त, हजुरहरू चाहिँ फेरि होस्ट जाँदा नि हजुरहरू हुनुभएछ, कसरी हो?
त्यही त, भाग्यमानी।
अचम्मै भएछ। ल ठिकै छ। हामी चाहिँ अब आज चाहिँ हामी मास्टर अफ सेरेमोनिज अर्थात् उद्घोषण कलाको विषयमा हामीहरू डिस्कस गरिरहेका थियौँ सर म्यामहरू। पक्कै पनि हामी शिक्षकहरू धेरैजनालाई चाहिने कुरा हो यो। जस्तो कहिलेकाहीँ विद्यालयमा, हाम्रो स्कुलमा चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्। मलाई यो धेरैजना अफ भएपछि बोल्नै झ्याउ लाग्छ। अन गर्नुहोस् न सबैजनाले आफ्नो
राधिका म्याम, हेर्नुहोस् त, यो उसमा होस्टमा यो सस्पेन्ड भन्ने लेखे, के लेख्यो? सस्पेन्ड पार्टिसिपेन्ट एक्टिभिटिज भने के लेख्यो?
केमा सर? ए।
होस्टमा।
होइन, त्यो त त्यो कुनै त्यस्तो खालको एक्टिभिटिजहरू आयो भने त्यसलाई सस्पेन्ड गर्नु मिल्ने भन्ने हो, केही होइन सर त्यो। त्यसले होइन हो। त्यस्तै अब सर म्यामहरू के हो भने नि, हामी शिक्षकहरूले कहिलेकाहीँ विद्यालयमा विभिन्न कार्यक्रमहरू हुँदै गर्दाखेरि विद्यार्थीहरूलाई सिकाउनु पर्ने हुन्छ, कसरी कार्यक्रमको उद्घोषण गर्ने, कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा। अब आजको क्लासले हजुरहरूलाई चाहिँ क्लासरुममा विद्यार्थीहरूलाई विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्नको लागि पनि एउटा कसरी सिकाउने त भन्ने कुरा एउटा फर्मेट सिकियो नि त हामीले, होइन? त्यहाँबाट थाहा पायौँ। त्यस्तै अर्को कुरा भनेको शिक्षक आफैले पनि कहिलेकाहीँ वार्षिक उत्सव कार्यक्रमहरू, होइन, हाम्रो प्यारेन्ट्स डेका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ विभिन्न किसिमका सेरेमोनिजहरू चाहिँ हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ स्कुलमै कुनै कुनै अब जस्तो हाम्रो चाहिँ होइन, हाजिर जवाफ प्रतियोगिताहरू, क्विज कम्पिटिसनहरू भइरहेको हुन्छ। कहिलेकाहीँ स्पेलिङ कन्टेस्टहरू भइरहेको हुन्छ। कहिलेकाहीँ हाम्रोमा स्पिच कम्पिटिसन, कहिले डिबेट कम्पिटिसन जस्ता कम्पिटिसनहरू आइरहेका हुन्छन्। ती कम्पिटिसनहरूमा पनि टिचर आफैले एमसी गर्नुपर्ने भयो भने, होइन, मास्टर अफ सेरेमोनिजको रूपमा चाहिँ त्यहाँ भूमिका खेल्नुपर्ने भयो भने कसरी कार्यक्रम सञ्चालन गर्ने त, अर्थात् विद्यार्थीलाई चाहिँ हामीले कसरी सिकाउने त भनेर एउटा फर्म्याट चाहिँ हामीले सिक्ने हो त्यहाँनिर। अब के भयो त भन्दा अब यति कुराहरू सिकिसकेपछि अब त हामीले गजब तरिकाले क्लासमा सिकाउन सक्ने भयौँ, विद्यार्थीलाई पनि हामीले चाहिँ ह्यान्डल गर्न सक्ने भयौँ, सिकाउन सक्ने भयौँ, आफूले पनि कार्यक्रम गजबले सञ्चालन गर्न सक्ने भयौँ। अब आजको हाम्रो क्लासमा के भयो त भन्दा हामी सबै प्राय कुराहरूमा आइसकेका थियौँ। अन्तमा म्यामले चाहिँ त्यहाँ स्टार्ट विथ आइस ब्रेकर, होइन, स्माइल र आइस ब्रेकर सहित मुस्कुराउँदै हामी के गर्ने त, आइस ब्रेक गर्ने, सबैसँग आई कन्ट्याक्ट गर्दै मुस्कुराउँदै आइस ब्रेकतिर जाने। त्यस पछाडि गएर चाहिँ हामीले के गर्ने, अभिवादन गर्ने, सम्बोधन गर्ने, आफ्नो परिचय दिने अनि स्वागत गर्नेसम्म हामी आइसकेका थियौँ। अब दिला म्यामलाई मैले यहाँनिर देख्न सकिरहेको छैन, म्याम जोडिँदै छुट्दै भइरहनु भएको छ, होइन, त्यही भएर केही प्रब्लम छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर। र त्यसमा चाहिँ अब त्यस पछाडि हामीले के गर्ने हो त भन्दाखेरिमा त्यसपछि चाहिँ अब मलाई यहाँ कस्तो अप्ठ्यारो पर्यो भने म आफ्नो स्क्रिन सेयर गरौँ कि नगरौँ भन्ने कन्फ्युजनमा पुगेँ, होइन। ठिकै छ, नगरिकन
राधिका म्याम, गरिसियो न, गरिसियो गरिसियो।
गरौँ गरौँ।
गर्नु न म्याम।
गर्छु गर्छु।
त्यसपछि चाहिँ हामीले के गर्ने हो त सर म्यामहरू भन्दाखेरिमा खासमा चाहिँ हामीले चाहिँ त्यस पछाडि ल हेर्नु है, मेरो मास्टर अफ सेरेमोनिजको कहाँ छ त अब यो छन चाहिँ थियो, ए धेरै छ। ल हेर्नुहोस् है त, यहाँ म्यामको र मेरो फेरि ठ्याक्कै मेल नखान पनि सक्छ। ल ए तनाव थियो त। ए स्वागतपछि हामी के गर्छौँ त भन्दा हामी चाहिँ कार्यक्रमको परिचय तथा महत्त्वतिर जान्छौँ सर म्यामहरू है। अनि यसमा चाहिँ कार्यक्रमको परिचय तथा महत्त्व भनेको अब जस्तो आफ्नो परिचय दिइसक्यौँ हामीले, अनि त्यसपछि हामीले के गर्छौँ त भन्दा कार्यक्रमको परिचय बताउँछौँ। आजको जस्तो अब जागरण एकाडेमीले नै सञ्चालन गरेको छ अथवा कुनै एउटा विद्यालयले वार्षिक उत्सव सञ्चालन गरिरहेको छ भने जस्तो कुनै एउटा स्कुलको नाम दिनुहोस् त मलाई, ल सुरेश सरको स्कुलको नाम के हो भनिदिनुहोस् त सर।
सूर्य सर, ल हेर, विद्यार्थीको ध्यान हेर कता छ भनेर कि। हजुरको स्कुलको नाम भनिस् त ल। अनम्युट गरिस् न।
हजुर सर, हजुर म्याम।
हजुरको स्कुलको नाम?
मेरो स्कुलको नाम इथुङ मावि हो। अलिक इथुङ।
किथुङ? इथुङ, ओके। ल हेर्नुहोस्, अब हामीले के भन्न सक्ने भयौँ कार्यक्रमको परिचयमा भने नि, आज मिति 2081 साल माघ महिना कति गते, आज 20 गते होइन, माघ महिना 20 गते, तदनुसार फेब्रुअरी 2 तारिक 2025। आज हाम्रो यस इथुङ माविले सञ्चालन गरेको अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म मेरो तर्फबाट र आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु भनेर स्वागतमा गयौँ हामी। त्यस पछाडि हामी कहाँ जान्छौँ त? आज हाम्रो यस विद्यालयले आयोजना गरेको यस वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमले चाहिँ हैन विद्यार्थीहरूका विभिन्न प्रतिभाहरू चाहिँ प्रस्फुटन गराउने, साथसाथै विभिन्न सांस्कृतिक कार्यक्रम र झाँकी प्रदर्शनहरू गर्ने र विद्यालयको समग्र विकासमा हामीले के कस्ता कार्यहरू गर्न सक्छौँ भन्ने विषयमा चाहिँ आज हामीहरू कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ भनेर परिचय र महत्त्वमा आयौँ। र आदरणीय उपस्थित महानुभावहरू, आजको हाम्रो यो कार्यक्रम चाहिँ बिहानको 11 बजेदेखि बेलुकाको 4 बजेसम्म रहनेछ। अब नियम तथा दायरामा आयौँ क्या, ल हेर्नुहोस् है त, 4 बजेसम्म रहनेछ। र हजुरहरू सम्पूर्ण उपस्थित महानुभावहरू विद्वत वर्ग नै हुनुहुन्छ, शिक्षित वर्ग नै हुनुहुन्छ। यहाँहरू सम्पूर्णले यो कार्यक्रम अवधिभरि के गर्नु पर्यो त? हजुरहरूले एकदमै धीरताका साथ यहाँ रहिदिएर हामीहरूको कार्यक्रमको शोभा बढाइदिनु नै हुनेछ। र साथसाथै अब हामीले भन्ने क्या हैन, चियापानको व्यवस्था गरिएको छ, हजुरहरूले त्यसलाई आफ्नो ठाउँबाट नउठिकन हजुरहरू आफै आउँछ है, नआत्तिनु होला। र साथसाथै कार्यक्रमहरू चाहिँ के के हुन्छ त्यो कार्यक्रमहरू पनि बताइदिनु पर्यो, यो यो कार्यक्रमहरू हुन्छ भनेर बताउनु पर्यो। अनि वासरुम कता छ त्यो पनि बताइदिनु पर्यो हैन। नियम तथा दायरामा यी कुराहरू पर्दै गयो। ल हेर्नुहोस्, त्यसपछि अनि अब हामी आसन ग्रहणतर्फ लाग्छौँ। आसन ग्रहणमा हामी के गर्छौँ? सभाध्यक्षको आसन ग्रहण गराउँछौँ सबैभन्दा पहिला, त्यसपछि प्रमुख अतिथिको आसन ग्रहण गराउँछौँ, विशेष अतिथि भनेर बोलाइएको छ भने विशेष अतिथिको आसन ग्रहण गराउँछौँ, अतिथिहरूको आसन ग्रहण गराउँछौँ। र अनि त्यस पछाडि बल्ल अनि आसन ग्रहण पछाडि हामी तत्काल के गर्छौँ त? स्वागत मन्तव्य अर्थात् स्वागत गीत अथवा स्वागत नाचतिर लाग्छौँ। त्यसपछि यति गरिसकेपछि मैले छिटो छिटो लगेँ, हाम्रो क्लास सकिसकेको छ। त्यस पछाडि चाहिँ हामी राष्ट्रिय गान गराउँछौँ है सर म्यामहरू, यहाँनिर चाहिँ रहेनछ। राष्ट्रिय गान गराउँछौँ। स्वागत मन्तव्यपछि हामी के गर्छौँ त? हाम्रो चाहिँ राष्ट्रिय गान गराउँछौँ र त्यसपछि हामीले कार्यक्रमको समुद्घाटन गरिसकेपछि अब शुभकामना मन्तव्यतिर हामीहरू चाहिँ लाग्छौँ। शुभकामना मन्तव्यहरू कसले दिन्छ त भन्दा अघि हामीले आसन ग्रहण गराउने क्रममा चाहिँ हामीले के गरेका थियौँ त? पहिला सभाध्यक्षलाई गराएका थियौँ, त्यसपछि प्रमुख अतिथिलाई, विशेष अतिथिलाई अनि अतिथिहरूलाई गराएका थियौँ। अब शुभकामना मन्तव्य चाहिँ यहाँ एरो दिएर राखिएको छ। यो चाहिँ के गरिएको छ त? यसरी हेर्नुहोस् त, सबैभन्दा पहिला अतिथिलाई गराउँछौँ। अब यहाँ हाइरार्की सुरु हुन्छ के, अनि त्यस पछाडि गएर अनि अब अतिथिहरूबाट पनि अब त्यो पोस्ट अनुसार तलबाट माथितिर हुँदै हुँदै अनि विशेष अतिथि, प्रमुख अतिथि अनि अन्तमा हामी कोबाट कार्यक्रमको सभा विसर्जन गर्छौँ त? सभाध्यक्षबाट चाहिँ हामीहरू के अरे विसर्जन गर्ने गर्छौँ। ल हेर्नुहोस् है, यसरी कार्यक्रम चाहिँ हामी के गर्छौँ त? महत्त्वपूर्ण तरिकाबाट हामी सञ्चालन गर्छौँ। र यदि कार्यक्रमको संयोजक हुनुहुन्छ र उहाँले धन्यवाद ज्ञापन गर्ने कार्यक्रम रहेको छ भने त्यसमा पनि हामीहरू के गर्छौँ त? हामीहरू चाहिँ कार्यक्रम धन्यवाद ज्ञापन पनि हामी राख्ने गर्दछौँ। त्यस्तै अनि अब कहिलेकाहीँ कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरिमा यो फेरि अघि म्यामले भनिसक्नु भएको छ हजुरहरूलाई, त्यो ठ्याक्कै हामीले बनाएकै फर्मेटमा चल्नुपर्छ भन्ने चाहिँ हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ हामी आसन ग्रहण गराउँदै गर्दा पनि मायाको चिनो हस्तान्तरण गर्नुपर्ने हुन्छ होइन। कोही कोही अतिथिहरू एकदमै हतारिराख्नु भएको हुन्छ, उहाँहरूलाई मायाको चिनो दिनुपर्ने हुन्छ। तर जनरल्ली हामीले नर्मल्ली एउटा फर्मेटमा जाने हो भने चाहिँ जुन औपचारिक कार्यक्रमको अन्त्यमा हामीले के गर्छौँ त? मायाको चिनो हस्तान्तरण गरेर हाम्रा अतिथिहरूलाई चाहिँ हामी बिदा गर्ने गर्छौँ र सभाध्यक्षबाट अनि सभा विसर्जन गर्ने गर्दछौँ। र अन्तिममा हामी चियापान तथा बिदाई कार्यक्रम पनि राख्ने गर्छौँ। अब यो चियापान तथा बिदाई कार्यक्रम कहिलेकाहीँ चियापान चाहिँ अगाडि नै पनि गर्न सकिन्छ। यदि लामो ड्युरेसनको कार्यक्रम छ, बिहान 11 बजेदेखि अथवा 10 बजेदेखि बेलुका 4-5 बजेसम्मको कार्यक्रम छ भने बीचमा हामीले चिया पानीहरू अर्थात् खाजाहरूको व्यवस्था गरेका हुन्छौँ। घर जाने बेलामै गर्नुपर्छ भन्ने चाहिँ छैन। र बिदाई कार्यक्रम त अन्तिममा नै भइ नै हाल्छ भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिने भयो है। अब कार्यक्रमको पछि चाहिँ के गर्ने त? कार्यक्रम सकिएपछि नि केही न केही त हाम्रो ड्युटी हुन्छ होला नि त होइन।
त्यस पछाडि चाहिँ हामीले के गर्ने हेर्नुहोस् है त। हामी एउटा उद्घोषकको रूपमा हामीले कार्यक्रम सञ्चालन गरिसके पछाडि अब हामीले यदि हामी त्यही आयोजक संस्थाको कोही एकजना व्यक्तित्व छौँ भने चाहिँ हामीले सबै कुराहरू त्यहाँ मिलाउँछौँ नै। तर होइन, हामी बाहिरबाट बोलाइएका छौँ भने पनि हामीले के गर्नुपर्छ त भन्दा सबैभन्दा पहिला चाहिँ हामीले आफूले प्रयोग गरेका सम्पूर्ण सामग्रीहरू जति पनि छन्, जस्तो रजिस्टर दिएको हुनसक्छ, पेन दिएको हुनसक्छ हामीलाई, होइन, माइक्रोफोन हाम्रो हातमा हुन्छ अथवा पिन माइक प्रयोग गरिएको छ भने त्यो हुनसक्छ, अथवा कुनै पनि सामानहरू हामीसँग छन् आयोजक संस्थाले हामीलाई प्रदान गरेको उद्घोषण कार्यक्रमभरि भने त्यो सामग्रीहरू हामीले के गर्नु पर्यो, संस्थालाई जिम्मा लगाउनु पर्यो। त्यसपछि आयोजक संस्थासँग बसेर हामीले के गर्ने, आजको कार्यक्रम समग्र रूपमा कस्तो भयो, मैले सञ्चालन गरेको कार्यक्रम साँच्चै नै कस्तो भयो, मैले सबै कुरा एड्रेस गर्न सकेँ कि सकिनँ भन्ने कुराहरू चाहिँ मैले के गर्नुपर्छ, छलफल गर्नुपर्ने हुन्छ, समीक्षा गर्नुपर्ने हुन्छ। र अन्तमा यदि हजुर बाहिरबाट हुनुहुन्छ, आयोजक संस्थाको व्यक्तित्व हुनुहुन्न भने हजुरले पारिश्रमिक पनि पाउनुहुन्छ, हेर्नुहोस् है। त्यसपछि हजुर के गर्ने, आयोजक संस्थासँग बिदा हुने, बाई बाई गर्ने। त्यस पछाडि कार्यक्रमका दौरानमा लिएका उत्कृष्ट फोटोहरूलाई सामाजिक सञ्जालमा पोस्ट्याउने काम पनि गर्ने। अनि त्यस पछाडि के गर्ने त, हामीले चाहिँ यो कार्यक्रममा भएका कमी कमजोरीहरूलाई अर्को पटक फेरि सुधार्ने बाचासहित त्यो जुन हामीमा आएका फिडब्याकहरूलाई स्वीकार गर्दै हामी के गर्ने त, अर्को कार्यक्रमको लागि चाहिँ तयार हुने भनेर यहाँ एउटा चाहिँ हामीले के गरिएको छ त, एउटा चाहिँ फर्म्याट छ। यसलाई त अब हजुरहरूले होइन म्यामको फर्म्याटमा आइ नै हाल्छ। यस्तो छ, यो चाहिँ मेरो भयो। दिला म्याम पनि आइसक्नु भएछ। ल दिला म्याम, बाँकी कन्टिन्यू गर्ने हो कि के भयो यस्तो?
आदरणीय सर म्याम, म एकदमै हृदयदेखि नै हजुरहरूसँग क्षमा लिन्छु है। अचानक खै यो वाइफाई पनि चलिरहेको छ, तर झ्याप्पै गयो कि पनि छ, आफू त ब्याकअप पनि छ, तर कनेक्ट हुन पनि टाइम लाग्यो। सर म्याम,
सबैतिरको सर्भर गएको हो, सर्भर डाउन नै भएको
हो, सर्भर डाउन भनेर गयो। म पनि गएछु, म आउँदा सर म्यामहरू यतिजना चाहिँ यहीँ हुनुहुन्छ क्या, फेरि अरू चाहिँ हुनुहुन्न।
सर्भर डाउन नै हो धेरै। मेरो दुईटै डिभाइसमा गयो झ्याप्पै, अब के गर्ने हो त?
ए भनेपछि हाम्रो यो देशैभरि गएको होइन सर, सर्भर नै डाउन भएको ल आदरणीय सर म्याम, हजुरहरूसँग अब यो सर्भर नै डाउन भएपछि त हाम्रो केही लागेन होइन राधिका म्याम?
धेरै ठाउँ छ त्यही त।
एकदमै म्याम।
सूर्य सर, समस्या भयो
म त हजुर आउनुहुन्न कि भनेर अनि फेरि अब होइन क्लास त कन्टिन्यू गर्नु पर्यो भनेर यता आफ्नैबाट सेयर गरिवरी कन्टिन्यू।
एकदमै मैले पनि डाटा लिएर नै अहिले कनेक्ट भएर फेरि सर म्यामसँग यसो अब म्यामले अन्तिमसम्म भनिसक्नु भएको छ होइन, यसो छुट्टिँदै गर्दाखेरि त यसो कुराकानी गरेर छुट्नु पर्यो होइन सूर्य सर? कि आधा अधुरो माया बसे जस्तो हुन्छ क्या फेरि हजुरहरूसँग, त्यही भएर पनि अब यति कुरा हजुरहरूले राधिका म्याम हजुरले गरिसक्यो होइन, आसन ग्रहण, ब्याज वितरण।
मैले हजुर यो भइसक्यो लगभग सबै कुराहरू।
ल एकदमै कार्यक्रमको परिचय महत्त्व दिइसकेपछि यहाँनिरबाट हाम्रो कार्यक्रम चाहिँ नियम समयावधि भन्छौँ र आसन ग्रहणमा जान्छौँ। आसन ग्रहण गर्ने कार्यक्रम।
राधिका म्याम, मलाई सुन्नुभएको छ?
हजुर हजुर म्याम।
ए साथीहरू कसैको पनि खै कनेक्ट भएन भनिराख्नु भएको छ, अनि यो भिडियोहरू पनि कसैको अन भइरहेको छैन। क्लास अझै कति बेर जान्छ म्याम?
अब छैन म्याम,
अब क्लास लगभग सकेको हो म्याम। यो आज सर्भर डाउन भएर के भयो होइन, यो अचानकै, त्यही भएर अब यो क्लास चाहिँ लगभग अब हामीले सकाइसकेका छौँ म्याम। यसमा दिला म्यामको मात्रै केही कुराहरू बाँकी हो। अब यसलाई धेरै नलम्ब्याउँ होला।
हजुर, उद्घोषकका रूपमा
गरौँ कि के छ कि भन्ने आश लाग्यो, छोड्न लाग्दैन, तर एकदम छ साथीहरू सक्नु।
नआत्तिनु आदरणीय सर म्यामहरू, हामीले हजुरहरूलाई यो स्लाइडहरू सबै उपलब्ध गराउने नै छौँ। हजुरहरूले यहाँ नै हेरेर पनि यो कुराहरू थाहा पाउनु नै हुनेछ होइन। हजुरले यहाँबाट स्टडी गरेर पनि धेरै कुराहरू म्यामले अघि भनिसक्नु भएको छ, सबै लगभग आइसकेको छ। त्यही भएर यसमा हजुरहरूले सरसर्ती हेर्दा पनि हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसैले नआत्तिनु होला भनेर आफ्नो साथीहरूलाई चाहिँ
हामीले बुझ्न पर्ने कुरा चाहिँ अब हामी जस्तै रुल्स एन्ड रेगुलेसन भन्छौँ, कुनै पनि प्रोग्राम गर्दै गर्दाखेरि हामी चाहिँ उद्घोषकका रूपमा उभिँदाखेरि हामीले नियम होइन अनि समयावधिलाई भन्नुपर्ने हुन्छ। कति प्रोग्रामहरू लथालिङ्ग भइरहेको हुन्छ नि विनोद सर होइन, प्रोग्राम कतिखेर सुरु हुने हो कतिखेर सकिने हो थाहै नभएको क्या। हामी रुल्स एन्ड रेगुलेसनलाई चाहिँ भन्नुपर्ने हुन्छ एउटा उद्घोषकका रूपमा उभिसकेपछि। अब त्यहाँनिर चाहिँ कसरी भन्छौँ हामी भने चाहिँ, हुन त यहाँहरू सबैजना एकदमै विज्ञ व्यक्तिहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कसैलाई पनि निर्देशनात्मक रूपमा ए तिमीले यो गर है, तिमीहरू चाहिँ यहाँबाट उठेर जान पाउँदैनौ, फोनलाई फोन बजेको मैले सुन्न नपरोस् भनेर चाहिँ निर्देशन दिएर आदेश दिएर भनेको कसैलाई पनि मन पर्दैन, होइन विनोद सर? त्यसैले हामी चाहिँ के गर्छौँ भनेपछि सभ्य भाषा प्रयोग गरेर भन्छौँ। हुन त यहाँहरू सबैजना शिक्षित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि यो कार्यक्रम अवधिभरि अनुशासित भएर बसिदिनु होला। यदि बाहिर जानु पर्यो भने पालै पालो गइदिनु होला र मोबाइललाई सकेसम्म हामी साइलेन्समा राखेर यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनेछौँ। र हाम्रो कार्यक्रम बिहान 10 बजेदेखि सुरु भएर दिउँसोको 12 बजे समापन हुनेछ अथवा सकिनेछ भने समयावधि पनि यदि हामीले सुमन लक्ष्मी खनाल म्याम भनिदियौँ भने होइन, समयावधि पनि तोक्यौँ भने मान्छेले भन्छन् ए ठिक छ 12 बजे कार्यक्रम सकिँदो रहेछ, त्यसपछि चाहिँ म यहाँ जान्छु अथवा यसो गर्छु भनेर होइन प्रेम कुमारी श्रेष्ठ म्याम आफ्नो कन्सेप्ट तयार गर्छ क्या। त्यसैले हामीले चाहिँ भन्ने बेला चाहिँ सभ्य भाषामा चाहिँ उभिएर टक्क लाएर, हुन त यहाँहरू सबैजना शिक्षित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, भनिरहन त नपर्ने हो, तर पनि कार्यक्रमको नियम भन्न गइरहेको छु। हामी यतिन्जेल रहनेछौँ र यो समयमा यो यो सिक्नेछौँ भनेर टक्क कार्यक्रमलाई चाहिँ भन्नेछौँ मजाले है। प्रेम कुमारी श्रेष्ठ म्याम भिडियो केही कसरी हिडन भन्छ त सर म्याम हो? ल हजुरको यदि भिडियो खुलेन भने पनि सुन्दै गर्नुहोला। अब सकिसकेको छ, हजुरहरूले बुझिसक्नु भएको छ। एउटा औपचारिक कार्यक्रम हुन्छ जसमा हामी सभाध्यक्ष राख्छौँ होइन, सभाध्यक्षको अनुमति लिएर फेरि कार्यक्रमलाई अगाडि बढाउँछौँ। अनि प्रमुख अतिथि, अतिथि होइन है, अतिथि, प्रमुख अतिथि अनि विशेष अतिथि अनि अन्य अतिथिहरूलाई जोड्छौँ। अनि त्यहाँ पत्रकारहरू हुन सक्छन्, अनि त्यहाँको कार्यक्रमलाई सफल बनाउने विभिन्न व्यक्तित्वहरू हुन सक्छन्। कुनै कुनै कार्यक्रममा चाहिँ हामीले चाहिँ संयोजक पनि बनाएका हुन्छौँ, जस्तै ठुल्ठुला मेला महोत्सव कार्यक्रमहरूलाई सफल पार्नका लागि विभिन्न समितिहरू हुन सक्छ होइन। त्यस्तो खालको कार्यक्रमको रूपरेखा हेरेर कार्यक्रम अनुसार चाहिँ औपचारिक कार्यक्रम अथवा अनौपचारिक कार्यक्रम हुन्छ र त्यहीँनिरबाट छुट्टिन्छ नियम तथा कार्यक्रमको हामीले चाहिँ समयावधि भनिसकेपछि कार्यक्रमलाई यदि औपचारिक हो भनेपछि हामी सभाध्यक्ष आसन ग्रहण गराउँदै लिन्छौँ, होइन अनौपचारिक हो भनेपछि त्यहाँसम्म पुगिसकेपछि अब हाम्रो यो यो हुन्छ भनेर अनि कार्यक्रमलाई अगाडि बढाउन थाल्छौँ। जस्तै मेला महोत्सवमा एकदमै चर्चित गायिका आउँदै हुनुहुन्छ भनेपछि त्यहाँ चाहिँ अघिल्लो दिन जुन दिन मेलाको उद्घाटन हुने हो त्यो दिन चाहिँ सभाध्यक्ष बनाएर त्यो कार्यक्रम आयोजकको प्रमुख व्यक्तिलाई राखेर त्यहाँ अतिथिहरूलाई राखेर त्यो उद्घाटन गरिन्छ। त्यसपछि नियमित चल्छ नि, नियमित चल्ने कार्यक्रममा त अध्यक्ष सदस्य भनेर नै परेन। आज चर्चित गायक बद्री पङ्गेनी आउँदै हुनुहुन्छ, तपाईँहरू सबैजना एकदम मुटु थामेर बस्नुहोला किनकि उहाँका यस्ता यस्ता गीतहरू छन् भन्दै हामी अगाडि बढ्छौँ नि त। त्यसैले त्यस्ता खालका कार्यक्रमहरू हामीले कस्तो चलाइरहेका छौँ भन्ने कुरा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। आदरणीय सर म्याम हजुरहरूले बुझिसक्नु भएको छ। कार्यक्रममा समय दिएर आउनेहरूलाई हामी टोकन अफ लभ होइन, मायाको चिनो हस्तान्तरण गर्छौँ। विभिन्न मेला महोत्सव ठुल्ठुला कार्यक्रम सफल पार्दाखेरि चाहिँ संयोजक हुन्छ होइन, हामीले चाहिँ संयोजकको धन्यवाद ज्ञापन कार्यक्रम पनि राखेका हुन्छौँ बिचमा मन्तव्य होइन। हुन त विशेष गरेर हाम्रो सभाध्यक्ष मन्तव्य, शुभकामना मन्तव्य, स्वागत मन्तव्य, तिनवटा मन्तव्यलाई चाहिँ हामी विशेष रूपमा मन्तव्य कति प्रकारका छन् भन्दाखेरि तीन प्रकारका भन्छौँ क्या होइन। स्वागत मन्तव्य हुन्छ, संस्थाको तर्फबाट हाम्रो कार्यक्रममा आउनेहरूलाई स्वागत गरिन्छ। अनि अर्को हुन्छ जो हामीसँग अतिथिका रूपमा आउनुहुन्छ उहाँहरूले हाम्रो तपाईँहरूले यस्तो राम्रो कार्यक्रम गर्नुभएछ, सफल होस् कार्यक्रम भनेर चाहिँ शुभकामना दिनुहुन्छ होइन सुरेश सर। अनि सबै एजहोल कार्यक्रम गर्न सफल पार्न त्यसको अब गुण दोष सबै स्वीकार गर्ने फेरि सभाध्यक्ष हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भनेपछि संयोजकको मन्तव्य धन्यवाद ज्ञापन पनि हुन्छ। संयोजक कस्तो बेलामा हुन्छ? ठुल्ठुला कार्यक्रमहरू, मेला महोत्सवहरू, त्यस्तोमा चाहिँ विभिन्न धेरै व्यक्तिहरू समेटिएर सफल पार्ने कार्यक्रममा संयोजक पनि हुन्छ। त्यो संयोजकले कति बेला आफ्नो मन्तव्य राख्छ भनेपछि सभाध्यक्षले बोल्नुभन्दा पहिले संयोजकले राख्छ। संयोजकले के भन्छ? यो भव्य र सभ्य कार्यक्रमलाई सफल पार्नका लागि म संयोजकका रूपमा उभिएँ र विभिन्न हाम्रा अन्य अन्य व्यक्तित्वहरूले पनि साथ दिनुभयो र आज यो कार्यक्रम सफल भयो भनेर उहाँले पनि त्यसरी धन्यवाद ज्ञापन गर्नुहुन्छ र टोकन अफ लभ हामी दिन्छौँ। अनि सभाध्यक्षले चाहिँ आजको कार्यक्रममा केही कमी कमजोरी भएको भए क्षमा दिनुहोला भन्दै भन्दै त्यो कार्यक्रमलाई सकाएर चियापान गरेर अनि बिदाई हुनुपर्छ भन्दै सभाध्यक्षले कार्यक्रम समापन गर्नुहुन्छ। सभाध्यक्षलाई कार्यक्रम समापन गर्न दिनु पूर्व उद्घोषकले चाहिँ आफूले के भन्छ, आजको यस कार्यक्रमलाई मैले एमसीका रूपमा आफूले सञ्चालन गर्न पाउँदा धेरै खुसी भएको छु। मलाई यो कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा आयोजक संस्थालाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। त्यतिखेर चाहिँ आफूले धन्यवाद ज्ञापन गर्छ नि त, धन्यवाद ज्ञापन गर्दछु। फेरि पनि यस्तै कार्यक्रममा भेटघाट हुने आशाका साथ अहिलेलाई भने बिदा लिन्छु। फेरि भेट हुने नै छ। अहिलेलाई बाँकी पल हजुरहरू सबैको शुभ रहोस् भन्दै म बिदा लिन्छु भनेर कार्यक्रमका रूपमा होइन, एमसीका रूपमा हामी उभिएका छौँ भने त्यसरी बिदा मागेर अबको यो कार्यक्रमलाई समापन गरिदिनु हुन र आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय दिने व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दै एज होल कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा लिन्छु भनेर अनि हामी जान्छौँ, होइन त सर? त्यसरी गइसकेपछि हाम्रो भूमिका सक्यो। त्यो भूमिका सकिसके पनि के के गर्नुपर्छ भनेर अघि राधिका म्यामले भनिसक्नु भएको छ। हामीले प्रयोग गरेका, होइन, प्रयोग गरेका सामग्रीहरू अनि त्यहाँका केही माइक्रोफोनहरू होला, अन्य डायरीहरू होला, त्यहाँ अब न्युज बनाउनु पर्ने होला, त्यत्रो भव्य कार्यक्रम सफल पारिएको छ। ती कुराहरू चाहिँ त्यो हामीसँग भएको सेड्युलहरू सबै आयोजकलाई हातमा पारेर अनि हामी चाहिँ सुइको ठोक्ने बिदा लिनुपर्छ सबैलाई। हस् त हजुर, फेरि भेटौँला भन्दै जानु पऱ्यो नि त। त्यो अब कार्यक्रम चलाए सक्यो, म त जान्छु भन्ने त्यसरी जान पनि भएन। चियापानको समय कस्तो छ, होइन, बिस्कुट चिया मात्रै खाने हो कि भात टन्न पुलाउ खाएर जाने हो कि के छ त त्यहाँको सुविधा, त्यो पनि कार्यक्रमले सञ्चालकले चाहिँ भनेर जानुपर्ने हुन्छ। आदरणीय सर म्याम, पोडियमको पनि आफ्नै एउटा सिस्टम छ। पोडियम भन्दा हाम्रो छातीको भाग कति देखिने, माइक्रोफोनलाई कति टाढा राख्ने, कसरी बोल्ने, अनि मुभमेन्ट हाम्रो कस्तो हुनुपर्छ। जस्तै हाम्रो राइट ह्यान्ड चल्दै गर्दाखेरि हाम्रो लेफ्ट माइन्ड सक्रिय हुन्छ, होइन, हजुरहरूलाई थाहा नै छ। लेफ्ट ह्यान्ड चल्दै गर्दाखेरि हाम्रो राइट माइन्ड चाहिँ हाम्रो एक्टिभ हुन्छ। त्यसैले दुवै हातको बराबरी हामी चालमा बोल्यौँ भने एउटाले सम्झना अर्काले सिर्जना गर्छ। कि त हामी केही कुरा सम्झेर बोल्छौँ कि त केही कुरा सिर्जना गरेर बोल्छौँ। त्यसैले हाम्रा दुवै हातहरू यसरी चलायमान हुनुपर्छ। तर दुवै हात चलायमान हुनुपर्छ भन्दैमा यस्तो यस्तो डाउन गरेर बोल्नु हुँदैन। दुवै हात यस्तो हामी चाहिँ यसरी माथितिर गरेर एउटा बोल्ने पनि सिस्टम हुन्छ। जब हामी हातको चालसँगै बोल्न थाल्छौँ अनि हाम्रा दुवै माइन्डहरू एक्टिभ हुन्छन्। दुवै माइन्ड एक्टिभ भयो भने हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा सर र कि त विगतका कुराहरू पनि हामीसँग सट्टा आउँछ अनि वर्तमानका कुराहरू पनि हामी तत्काल बनाएर पनि बोल्न सक्छौँ। एउटा बोल्दै गर्ने शिक्षकले, वक्ताले त मजाले एउटा तस्बिर हेरेर पनि स्टोरी बनाउन सक्नुपर्छ, बोल्न सक्नुपर्छ। त्यसैले पनि एकदमै चलाक हुनुपर्छ क्या। एकजना हुनुहुँदो रहेछ है कार्यक्रम सञ्चालन गर्ने व्यक्ति, शिक्षक पनि हुनुहुन्थ्यो, उहाँले कार्यक्रम पनि सञ्चालन गर्नुहुन्थ्यो। कुनै कुनै शनिबारको दिन त्यस्तो यति शब्दमा मिठास कि उहाँलाई है सर, कार्यक्रम चलाउनका लागि एकदमै शनिबार आयो कि उहाँलाई चाहिँ विभिन्न संस्थाहरूले उहाँको जुन कार्य कुशलता थियो नि त्यसका लागि पनि शनिबार कार्यक्रम राखेर बोलाउनुहुन्थ्यो कि। अनि पोखरा जानुभएछ है, उहाँलाई बिहानको कार्यक्रममा बोलाइएको, त्यहाँ चाहिँ बसिरहेका थिए मान्छेहरू, पर्खिरहेका थिए। अनि उहाँ पुग्नुभयो 12 बजेपछि। अनि भन्यो गुड मर्निङ एभ्रिवान भनेर चाहिँ यस्तरी बोल्नुभयो कि है। अनि त्यहाँ चाहिँ 12 बजिसकेको थियो। अनि उसले चाहिँ के भने, ए 12 त बजिसक्यो, क्लिक गरेँ कि यहाँ। अनि उसले यसरी मलाई भन्न मन थियो तर अनफर्चुनेटली मैले चाहिँ गुड इभिनिङ भनेर चाहिँ अनि त्यसरी कुरा मिलाउनु भएछ क्या। एउटा एमसी गर्ने व्यक्ति चाहिँ त्यस्तो चलाक हुनुपर्छ है हजुर। त्यसैले एकदमै यी कुरा त हजुरहरूलाई थाहा नै छ। अब एउटा बोल्दै गर्दाखेरि पटक पटक इसारा गर्ने, अब मुस्कान दिँदै बोल्ने भनेको छ जागरणले भनेर सूर्य सर, राम्री राम्री केटीतिर हेरेर हाँसेको हाँसै गऱ्यो भने त झापट खाइन्छ नि। त्यसैले एउटै इसारा दोहोऱ्याउने, फेरि एकटकले हेरिरहने, 2 देखि 3 सेकेन्ड मात्रै आई कन्ट्याक्ट गर्ने भनेको छ। अब राम्री देखेर हेरिरहने, ह्यान्डसम देखेर हेरिरहने गऱ्यो भने त कार्यक्रम चलाउने मान्छेले पटका पनि खाने भयो। त्यसैले एउटै शब्दलाई चाहिँ बार बार दोहोऱ्याइरहने कि कस्तो दिक्क लाग्दो तरिकाले कस्तो शब्द दोहोऱ्याएको भन्ने हुन्छ। शब्दलाई चाहिँ हामीले सकेसम्म फरक फरक शब्द प्रयोग गर्ने होइन, लामो समय एउटैलाई हेरि नरहने, यो कुरा आइ नै सक्यो। खल्तीमा हात राखेर यसो ठम्म स्ट्याचु जस्तो भएर चाहिँ हामी कार्यक्रम चलाउनु हुँदैन। अघि नै मैले भने कि त सिर्जना कि त सम्झना, होइन, दुवै हात चाहिँ यसरी चल्नुपर्छ। हात चल्ने भन्ने पनि शैली छ हाम्रो चाहिँ, कसरी हात चलाउने त, कतिसम्म हात चलाउने, कस्तो बोल्दा कसरी हात प्रयोग गर्ने भन्ने कुराहरू छ होइन, त्यो पनि हामीले सिक्नुपर्ने हुन्छ। अनि सन्की खालको व्यवहार देखाउने क्या। बोल्दा बोल्दै बुरुक्क उफ्रिएको छ, कहिले चाहिँ बोल्दा बोल्दै पलटी मारेको छ, त्यस्तो कस्तो त्यो चाहिँ मान्छे त ओहो, यो कार्यक्रम सञ्चालक त अलिक फुस्किया छ क्या भन्नु थाल्छ। त्यसैले त्यस्तो सन्की व्यवहार चाहिँ देखाउनु भएन। गम्भीर, टक्क, बोलीमा मिठास अनि अनुहारमा मुस्कान, शब्द चयनमा एकदमै दमदार शब्दहरू, ओचिलो शब्दहरू, वेटिलो क्या शब्द, आहा सुरेश सरले बोल्यो भने त सुनिरहँ लाग्छ, आहा त्यस्तो खालको हुनु पर्यो क्या। यसैले हामीले चाहिँ एकदमै त्यस्ता खालका शब्दहरू चयन गर्नुपर्छ। I am the best, यो त भइ नै हाल्यो नि, I can do it, म त यो गर्न सक्छु, नाइ म बोल्दिनँ भन्दिनँ, आजबाट म बोल्छु, I can do it, म सक्छु भनेर जहिले पनि उभिने। God is always with me, मेरो साथमा भगवान हुनुहुन्छ, एउटा यो ठुलो आत्मविश्वास बढाउने कुरा होइन। हामीले भगवान त देखेका छैनौँ, तर जुन विश्वासले यो संसार चलिरहेको छ त्यो खालको आफूमा राख्ने, I am a winner, म विनर हुन सक्छु होइन, त्यसरी चाहिँ आफूलाई लिने। Today is my day, आजको दिन मेरो हो होइन सर? सुरेश सर, भोलि यति बेला यही समयमा यसरी दिला शाह मिठो मुस्कानका साथ बोलिरहेको नहुन सक्छ, अर्को साथी आउनुहुन्छ, यो समय हाम्रो हो। त्यसैले जुन समय हामी बाँचिरहेका छौँ मजाले इन्जोय गर्ने होइन सर? सर म्याम, हजुरहरूले डिस्कनेक्ट भएर पनि फेरि जोडिनु भयो र always try to be the best, हामीले सधैँभरि बेस्ट गर्ने प्रयास गरिरहनुपर्छ भन्दै आजको मेरो सेसन सकिएको छ। हजुरहरूलाई फेरि यस्ता राम्रा फुलहरू बिछ्याएर मैले स्वागत धन्यवाद भनेकी छु र कृपया हामीले यो स्लाइडलाई अध्ययन गर्न त सक्ने नै छौँ। मेरो जिमेल आइडी छ, फोन नम्बर छ, हजुरले मलाई युट्युबमा दिला शाह भनेर खोज्न पनि सक्नुहुन्छ, फेसबुकमा पनि खोज्न सक्नुहुन्छ, अनि टिकटक त भइ नै हाल्यो, हामी टिकटकमा हाम्रा प्रोग्रामका कुनै क्लिपहरू राखिरहेका हुन्छौँ, गीत गजल त भइ नै हाल्यो होइन सर? बालुवासम्म केही न केही गर्नुपर्छ। अब ट्विटर र इन्स्टाग्रामतिर पनि अलिअलि भेटिन सक्छु। हजुरले मलाई युट्युबमा पनि सब्सक्राइब गर्नुहोला अनि हामी यसरी नै भेटघाटका साथ अबको सिक्ने सिकाउने यात्रामा अगाडि बढ्न सक्नेछौँ। आदरणीय सर म्याम, हामी अघि 33-36 जना थियौँ भने अहिले 17 जना मात्रै छौँ। यो चाहिँ दुर्भाग्यवश आज यो सर्भर नै डाउन भएको कुरा हामीले बुझ्यौँ होइन। शान्ति श्रेष्ठ म्याम, कस्तो लाग्यो नि क्लास आजको?
रमाइलो भयो म्याम। मेरो पनि सुरुमा 15-20 मिनटमा डिस्कनेक्ट भएको थिएँ, फेरि मोबाइलबाट जोइन गरेको।
हजुर,
क्लास चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो।
हजुरहरूले कति पनि चिन्ता नलिनुहोला, किनकि म स्लाइड पठाइ नै हाल्छु। फेरि पनि हजुरहरूलाई चाहियो भने यो क्लास हामी दोहोऱ्याउन सक्छौँ, किनकि एकदमै महत्त्वपूर्ण छ बोल्ने कुरा र यो सिस्टमलाई चाहिँ हामीले जान्यौँ भनेपछि जहाँनिर जसरी पनि उभिएर बोल्न सक्ने कुरा भएको भएर होइन। खुश प्रसाद नाथ सर, हजुरलाई कस्तो लाग्यो आजको क्लास? बिचमा डिस्कनेक्ट भए पनि हजुरलाई कस्तो लाग्यो नि?
यो क्लास त मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। म चाहिँ डिस्कनेक्ट भइनँ।
नमस्कार। र अत्यन्तै राम्रो प्रस्तुति रह्यो म्याडमको, धेरै धेरै धन्यवाद छ म्याडमलाई, धेरै कुराहरू बुझ्न पाइयो।
धन्यवाद सर।
अझै अब भनौँ त यो विषयवस्तु धेरै अत्यन्तै यसलाई दोस्रो पल्ट पनि दोहोऱ्याए धेरै राम्रो हुन्थ्यो।
ठिक छ सर, आजको नेटवर्कले पनि अलिकति हामीलाई धोका दिएको छ, फेरि पनि भेट हुन सक्छ। हाम्रो कोअर्डिनेटरज्यूलाई चाहिँ हजुरहरूले भन्नुपर्छ है, म्याम त्यो अस्तिको क्लास त आधा अधुरो भएको छ, फेरि चाहियो भने चाहिँ म हजुरसँग फेरि भेट्न पाउँछु नि त। ल सुरेश सर, हजुरको मुस्कानै कस्तो गजब क्या, मलाई चाहिँ ऊर्जा आयो हजुरको मुस्कान देखेर। ल ल सर, हजुरलाई कस्तो लाग्यो नि आजको क्लास?
आजको लागि विशेष गरेर दिला म्यामलाई नमस्कार, अन्य सर म्यामलाई पनि नमस्कार। दिला शाह म्यामको यो दिल छुने प्रस्तुति आजको लागि म एकदमै आभारी छु, धेरै खुसी लागेको छ। साथी सर्कलमा साथीहरूले मलाई के कमेन्ट गर्छन् भने अलिकति कम हाँस्छस् भनेर भन्छन् कि, तर आज दिला शाह म्यामको प्रेजेन्टेसनमा यस्तो दम थियो कि म हाँसेको हाँसेकै भएँ क्लासभरि नै, म निकै मुस्कुराएर बसेको मैले आफैलाई महसुस गरेँ होइन। साँच्चै गजब लाग्यो, साँच्चै गजब लागेको छ। अब हुन त विषयवस्तुहरू हामीले अब सामान्यतः म स्कुलको हेड टिचर पनि भएको नाताले कार्यक्रमहरू सञ्चालन त गरि नै राख्नुपर्छ। अब केही कुराहरू त जानेकै कुराहरू आएको छ, तर पनि प्रेजेन्टेसनमा यस्तो दम थियो म्यामको आज है, साँच्चै गजब लागेको छ। जानेकै कुरा पनि यसरी प्रेजेन्टेसन गर्दा राम्रो हुने रहेछ भनेर धेरै आइडियाहरू मैले लिन पाएँ। धेरै खुसी लागेको छ। यसको लागि म धेरै आभारी छु। धन्यवाद म्याम।
सूर्य नेम्वाङ सर, धन्यवाद हजुरलाई। हजुर आफैमा एकदम शिष्ट एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ। यसै गरी विनोद श्रेष्ठ सर, हजुरको आवाज फेरि मैले सुन्न चाहेँ ल, हिन्दीमै भए पनि बोलिसे ल।
नेपाली आउँछ म्याम।
हुन्छ सर, हजुर।
त्यही मलाई धेरै कुरा रमाइलो लाग्यो। अरू यो के भन्छन् 5W र 1S को अगाडि त हाम्रो त्यसको बारेमा बोल्नु थियो, त्यो कन्फिडेन्स हेल्थी त्यसको बारेमा बोल्नु थियो, पोइन्ट्सहरू थियो, त्यसको त्यो चाहिँ मलाई अलिकति आफ्नो लागि चाहिँ मेरो लागि मेरो पर्सनल डेभलपमेन्टको लागि चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्यो। त्यसमा चाहिँ म अलिकति काम गर्छु जस्तो लागेको छ।
Thank you sir, thank you. म स्लाइड पनि पठाइदिन्छु, हजुरले अध्ययन पनि गरिसेला। अरू बाँकी कुरा त आएकै कुरा हो, तर पनि हामीले फेरि पनि रिभाइज गर्दाखेरि यसले केही न केही हामीलाई चाहिँ गराउँछ, होइन सर? अपडेट गराउँछ।
हजुर, हुन्छ।
Thank you sir. Prem Kumari Shrestha ma'am, यति राम्रै मान्छेको आवाज नसुनेर जान मन लागेन, ल ढिला भयो नि भयो आज।
आवाज त स्वर हजुरको जस्तो मिठो त छैन दिला म्याम है। हजुरलाई एकदम मुरी मुरी धन्यवाद। आज साह्रै राम्रो सुन्यो, हाँसेर सुन्दा सुन्दै 1 घन्टा बित्दा पनि आधा घन्टा भयो कि भनेर हेर्दाखेरि 1 घन्टा बितिसकेको रहेछ म्याम। त्यही भएर सर्भर डाउन भएर होइन धेरै साथीहरू आउन सक्नु भएन, उहाँहरूले पनि के भयो के भयो भन्नुभयो। अरू बेला कुनै बेला अलिकति केही अल्छी गरे जस्तो, सुन्न नचाहे जस्तो, तर आज साथीहरूले पनि धेरै चासो लिनुभयो अनि धेरै आइडियाहरू पाइयो। अब स्लाइड यो सैद्धान्तिक कुराले भन्दा पनि होइन, बोलेर जति मोटिभेट हुन्छ हामीलाई होइन, त्यो कुराहरू प्र्याक्टिकली हजुरबाट सिक्न पाउँदा यत्रो 1.5 घन्टासम्म पुरा कतै पनि अल्छी लाग्दो, कुनै पनि कुरामा कमी कमजोरी नभइकन हजुरले जसरी यहाँ आफ्नो कला देखाउनु भयो होइन, त्यो केही हामी पनि लिएर अगाडि केही गर्न सक्छौँ कि भन्ने आशा लिएको छु आगामी दिनमा। हजुरलाई धेरै धेरै धन्यवाद आजको मिठो प्रस्तुतिको लागि।
Ma'am, thank you so much. Really खुसी लाग्यो आज मलाई। अनि सर, दिल्ली सर, हजुर हाम्रो त पुरानै चिनजान होइन हजुर? पुरानै चिनजान छ, तैपनि बोल्न मन लाग्यो बोलिहालौँ होइन हजुर? के छ र?
सबै म्याम लगायत सबैलाई नमस्कार।